थुङ्गा फुलका हामी योद्धे माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी योद्धे माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हस्, धन्यवाद। आदरणीय महानुभावहरू, सम्पूर्ण सभासदज्यूहरू, यहाँ उपस्थित पत्रकारज्यूहरू, अब हाम्रो कार्यक्रम आजको 11औं नगर सभाको कार्यक्रम नगर प्रमुखज्यूका आदेशले सञ्चालन हुन गइरहेको, सुरु हुन गइरहेको छ। त्यसकारण सबैले हल्ला नगरी बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया सबैको ध्यान यो नगरसभा सञ्चालनतर्फ, कार्यक्रमतर्फ ध्यानाकर्षण गराउन चाहन्छु। अब हल्ला नगरिकन बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र म नगर प्रमुखज्यूको आदेशले आजको कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। अब यो आज यस 11औं नगरसभाको अध्यक्षता गरिदिनु हुन म आदरणीय नगर प्रमुख श्री शमशेर लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै आजका बजेट तथा कार्यक्रम प्रस्तुत गर्नुहुने अब हाम्रो नगरका अर्थमन्त्री भनौँ या नगर उपप्रमुखज्यू श्री देवेन्द्र लामाज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै यहाँ उपस्थित हुनुहुने आजका सबैका केन्द्रबिन्दु हाम्रा आदरणीय सभासदज्यूहरू सम्पूर्णलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै यहाँ उपस्थित राष्ट्रका चौथो अङ्गका प्रतिनिधित्व गर्ने हाम्रा आदरणीय पत्रकार बन्धुहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै सम्पूर्ण हाम्रो कर्मचारीज्यूहरू, नगर सल्लाहकारज्यूहरू र सबै यहाँ उपस्थित व्यक्तित्वहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र अब हामी यो आजको स्थिति यहाँ आउन विभिन्न ज्ञात अज्ञात शहीदहरूको विभिन्न आन्दोलनमा, हाम्रो देशको विभिन्न आन्दोलनमा आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरी आफ्नो जीवन समेत आहुति गर्ने शहीदहरूलाई हामी नसम्झिरहन सक्दैनौँ। त्यसकारण शहीदहरूको निम्ति एक मिनट मौन धारण गरिदिनु हुन सम्पूर्ण महानुभावहरूलाई उठेर मौन धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुरु। अब हामी महत्त्वपूर्ण क्षणमा प्रवेश गर्न गइरहेका छौँ र आजको नीति तथा कार्यक्रम प्रस्तुति तथा यसपछिको चाहिँ हाम्रो नगरसभाको कार्यक्रम सञ्चालन, यस कार्यक्रमका नगरसभाका केन्द्रबिन्दु आदरणीय नगर प्रमुखज्यूलाई मैले यो माइक्रोफोन हस्तान्तरण गर्न गइरहेको छु र आदरणीय नगर प्रमुखज्यूबाट अब यो सभा सञ्चालन हुनेछ। अनि म अहिले यो प्रस्तुताबाट उद्घोषकबाट बिदा समेत यहाँहरू समक्ष बिदा समेत माग्दछु। हस्, धन्यवाद।
धन्यवाद राप्ती नगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत गङ्गाबहादुर भुजेलज्यूलाई। सर्वप्रथम त राप्ती नगरपालिकाको 11औं नगरसभा र हामी नवनिर्वाचित जनप्रतिनिधिहरूको प्रथम यस नगरसभामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यस नगरसभामा पाल्नुहुने राप्ती नगरपालिकाका उपप्रमुख देवेन्द्र लामाज्यू, राप्ती नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गङ्गाबहादुर भुजेलज्यू, सबै 1 नम्बरदेखि 13 नम्बर वडाका वडा अध्यक्षज्यूहरू, सबै वडा सदस्यज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू, सबै कर्मचारी साथीहरू र पत्रकार साथीहरू, यहाँ सबैलाई राप्ती नगरपालिकाको जो गौरवमय उत्सव 11औं नगरसभामा म पुनः यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। र यो नगरसभामा तपाईँ हामीहरू अहिले यहाँ जमघट भइरहँदा, छलफल भइरहँदा।
भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। राष्ट्रियता, सामाजिक न्याय, समावेशिताप्रति प्रतिबद्ध रही न्यायपूर्ण समाजको नेतृत्व गर्नुहुने अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। मलाई आफ्नो अमूल्य मत दिएर यस नगरपालिकाको प्रमुखमा विजयी दिलाउन हुन राप्ती नगरपालिकाका 13वटा वडाहरूका मतदाताहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। नगरपालिकाका पूर्व नगर प्रमुख तथा उपप्रमुखज्यू, 13वटै वडाका पूर्व वडाध्यक्षज्यूहरू, सदस्यज्यूहरू लगायत चितवन जिल्ला समन्वय समिति, बागमती प्रदेश सरकार र सङ्घीय सरकारप्रति हालसम्म राप्ती नगरपालिकाले प्राप्त गरेको र साथ र सहयोगप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। सँगसँगै सम्पूर्ण दात्री निकायहरू, अन्तर्राष्ट्रिय तथा राष्ट्रिय गैर सरकारी संस्थाहरू लगायत समस्त नागरिक समाजप्रति सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय नगरसभा सदस्यज्यूहरू, यहाँहरू समक्ष आगामी 5 वर्षका लागि नवनिर्वाचित नगर प्रमुखको हैसियतले उभिँदा निकै गौरवान्वित महसुस गरेको छु र मेरो बुद्धि र बर्कतले भ्याएसम्म तन मन र धनले यो नगरपालिकाको समग्र विकास गर्ने र सम्पूर्ण नगरवासीलाई सुखी र खुसी बनाउने काममा मेरो सम्पूर्ण समय अर्पण गर्ने प्रतिबद्धता जाहेर गर्दछु। सुशासन र जनउत्तरदायी स्थानीय सरकार, विभिन्न खाले शोषण र भ्रष्टाचारको अन्त्य, मानव अधिकारको संरक्षण, प्रेस स्वतन्त्रता, सामाजिक विभेद र विकृतिहरूको अन्त्य, राष्ट्र र राष्ट्रियता र राप्ती नगरपालिकाको आमूल सकारात्मक परिवर्तनका लागि सधैँ अडिग रहिरहने नपाएर कताबाट बाँच्न आयो भनेर भौतारिँदै हिँडिरहेका छौँ। यो हाम्रो लागि विडम्बना हो। आदरणीय नगरसभा सदस्यज्यूहरू, हामी चेतनशील सामाजिक प्राणी हो। समाजको विकास भयो भने मात्र हाम्रो विकास हुन्छ। सिङ्गो राप्ती एउटा समाज हो। यो समाजमा हामी सगुलित हुन सक्नुपर्छ। समथर र पहाडको विभेद हटाउनुपर्छ, धनी र गरिबको विभेद हटाउनुपर्छ र ठुलो सानोको पनि विभेद हटाउनुपर्छ। काम जस्तोसुकै होस् तर काम गरेर खानुपर्छ भन्ने हाम्रो मानसिकता हुनुपर्छ। किनभने काम गर्नु भनेको जनशक्तिको सदुपयोग हुनु हो। हामीसँग भएका अन्य भौतिक साधन स्रोतहरू जतिसुकै भए पनि हाम्रो श्रम तिनीहरूमा परेन भने तिनीहरू त्यतिकै रहिरहन्छन् वा विनाश भएर जान्छ र हामी आफ्नै अकर्मण्यताले गर्दा अपार सुखबाट वञ्चित भइरहेका छौँ। त्यसैले हाम्रो संविधानमा उल्लेख भएअनुसार समाजवाद उन्मुख राष्ट्रको परिकल्पना अनुरूप यो राप्तीको समग्र विकास गर्ने उद्देश्यले हामीसँग भएका सबै भौतिक तथा अभौतिक साधन स्रोतहरूको समुचित सदुपयोग गर्दै र पर्याप्त रोजगारीको सिर्जना गर्दै सम्पूर्ण राप्ती र सुखी राप्तीवासीको भविष्य कोर्न यो नीति तथा कार्यक्रम बनाएर यहाँहरूको समक्ष पेश गरेको छु। आदरणीय नगरसभा सदस्यज्यूहरू, अब म हाल उपलब्ध भएसम्मका राप्ती नगरपालिकाका केही तथ्य तथा तथ्याङ्कहरू प्रस्तुत गर्न चाहन्छु। यस नगरपालिकाको कुल क्षेत्रफल 212.31 वर्ग किलोमिटर रहेको छ। समुद्र सतहबाट यहाँको समथर भाग 208.178 मिटरबाट सुरु भएर उच्च पहाडी भाग 1906.83 मिटरसम्मको उचाइमा छ। नगरपालिकाले गरेको 2078को प्रारम्भिक जनगणना अनुसार यहाँको घरधुरी 14,390, कुल जनसङ्ख्या 66,426, पुरुषको सङ्ख्या 32,609 र महिलाको सङ्ख्या 33,817 र औसत औसत परिवारको सङ्ख्या 5.17 रहेको छ। ब्राह्मण क्षेत्रीको बाहुल्यता रहे तापनि तामाङ, चेपाङ, दलित, थारू, मगर, नेवार, तराई, गुरुङ आदि जातिको पनि यहाँ बाक्ला बस्तीहरू रहेका छन्। अन्य पिछडिएका जनजाति सहित सीमान्तकृत जाति चेपाङ र आदिवासी थारू जाति यहाँका विशेष चासोका जाति हुन्। जनसङ्ख्याको 25% बालबालिका, 9% वृद्ध र 66% काम गर्ने उमेरका छन्। यहाँ काम गर्ने उमेरको जनसङ्ख्या 42,533 जना मध्ये अधिकांश बेरोजगारी वा अदृश्य बेरोजगारीमा फँसेका छन्। यिनीहरूको उत्पादकत्व ज्यादै कम छ। 70% जनसङ्ख्या हिन्दू धर्मावलम्बीहरू छन्। 58% नेपाली भाषी र त्यसपछि चेपाङ, तामाङ र थारू भाषी छन्। यहाँ औसत पारिवारिक आय 3,06,000 रहेको छ, जसअनुसार प्रति व्यक्ति आम्दानी रु 59,188 हुन आउँछ। यो तथ्याङ्क सही भए औसतमा राप्तीवासीले दिनको रु 162 कमाउँछन्। 64% परिवार कृषिमा आश्रित छन्। संस्थाहरूतर्फ 2वटा सामुदायिक क्याम्पस, 49वटा सामुदायिक विद्यालय, 10वटा संस्थागत विद्यालय, 1वटा अस्पताल, 5वटा स्वास्थ्य चौकी, 13वटा आधारभूत स्वास्थ्य केन्द्र, 1वटा स्वास्थ्य इकाइ, 6वटा दुध उत्पादक सहकारी संस्था, 4वटा साना किसान सहकारी संस्था, 24वटा बचत तथा ऋण सहकारी संस्था, 25वटा सामुदायिक वन उपभोक्ता समूह, 2वटा मध्यवर्ती सामुदायिक वन समिति सञ्चालित छन्। सडक निर्माणतर्फ हालसम्म 25.8.5 किलोमिटर उच्च स्तरीय ग्राभेलतर्फ 200.41 किलोमिटर, नयाँ ट्र्याक खोल्नेतर्फ 190.62 किलोमिटर, मोटरेबल पुल कलभर्ट समेत 34वटा निर्माण भएको छ। त्यस्तै पार्क 13वटा, खानेपानी योजना 53वटा, ढल तथा नाला 17.28 किमी, नदी नियन्त्रण 8.46 किलोमिटर, सिँचाइ 2.51 किलोमिटर, विद्यालय भौतिक तथा शैक्षिक पूर्वाधार 68वटा, यात्रु प्रतीक्षालय 11वटा, सामुदायिक भवन निर्माण एवं स्तरोन्नति 136वटा, मठ मन्दिर चर्च गुम्बा लगायतका 46वटा संरचना तथा निर्माण तथा मर्मत भएका छन्। नगरपालिका भवन तथा सबै वडा कार्यालयहरू बनिसकेका छन्। आदरणीय नगरसभा सदस्यज्यूहरू, माथि उल्लेख गरेका तथ्यहरू, समसामयिक परिवेश, भोलिको आवश्यकता, हाम्रो स्थिति आदिलाई मध्यनजर गर्दै राप्ती र राप्तीवासीको आमूल सकारात्मक रूपान्तरणका लागि अब म आगामी वर्षका लागि राप्ती नगरपालिकाको नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। एकमा कृषि र किसान। राप्ती नगरपालिका स्वाभाविक एउटै रूपमा कृषि प्रधान पालिका हो। कृषिको विकास तसर्थ कृषि क्षेत्रको चौतर्फी विकासको लागि कृषि योग्य जमिनहरू र यहाँका किसानहरूको अध्ययन, पहिचान, स्तरीकरण र वर्गीकरण गरी आधुनिक वैज्ञानिक तथा दीर्घकालीन कृषि प्रणालीको विकास गरिनेछ। कृषि पेसा वा व्यवसायलाई इज्जतको पेसा र मनग्गे आम्दानी हुने पेसाको रूपमा विकास गरिनेछ। कृषिजन्य वस्तुहरूको स्थानीय माग पुरा गरी बाहिर निकासी समेत गरी आय आर्जनको प्रमुख माध्यमको रूपमा कृषिको विकास गरिनेछ। आवश्यक मेसिन, औजार, प्रविधि र कृषि प्राविधिकहरूको व्यवस्था नगरपालिकाले गर्नेछ। कृषि क्षेत्रको विकासका लागि बिमा सुविधा, भण्डारण सुविधा, कृषि सामग्रीको सरल र नियमित उपलब्धता, कृषि बजार, सिँचाइ आदिको व्यवस्था गरिनेछ। यसका लागि निम्न क्षेत्रहरूमा यस प्रकारका कार्यक्रमहरू ल्याइनेछ। अन्नबाली, धान, गहुँ, मकै, कोदो, फापर आदि प्रचलित अन्नबालीहरू तथा यस क्षेत्रमा परम्परागत रूपमा पाइने गरेका र हाल लोपोन्मुख भएका जौ, कागुनो, जुनेलो, सामा, आँगा धान, अनदी धान, गहत आदि अन्नबालीको उत्पादन क्षेत्र निर्धारण गरी किसानहरूको जमिनलाई चक्राबन्दी गरी अन्नबाली फार्मको रूपमा विकास गरेर आधुनिक मेसिन, औजार तथा प्रविधिको प्रयोग गरेर न्यूनतम लागतमा अधिकतम उत्पादन हुने कार्यक्रम ल्याइनेछ। औद्योगिक कच्चा पदार्थको रूपमा प्रयोग हुने बालीहरू जस्तै दाना उद्योगको लागि मकै र गहुँ, तेल उद्योगको लागि तोरी र सूर्यमुखी आदिको नियमित उत्पादनका लागि विशेष क्षेत्र निर्धारण गरी सघन कार्यक्रम ल्याइनेछ। यो कार्यक्रम यही वर्षदेखि क्रमशः सुरु गरिनेछ। यो कार्यक्रम लागू नभएको ठाउँहरूमा किसानहरूलाई नगरपालिकाले यसअघि दिइआएको सुविधाहरू यथावत दिइनेछ। पशुपालनको विकासका लागि संस्थागत, व्यक्तिगत तथा सामूहिक कृषि फार्महरूको विकास गरिनेछ। परम्परागत रूपमा रहे हरेक परिवारले एक दुईवटा वा थोरै थोरै पशु पाल्दा पालिकाभरिमा धेरै जनशक्तिको दुरुपयोग भएको, उत्पादन लागत बढेको र पशुपालनको समग्र विकास हुन नसकेकोले एकीकृत पशुपालन प्रणालीको विकास गरिनेछ। विशेष गरी समथर क्षेत्रमा गाई र भैँसी पालन तथा पहाडी क्षेत्रमा गाई, भैँसी, बाख्रा आदि फार्महरूको विकास गरिनेछ।
यो कार्यक्रमको पनि यही वर्षदेखि सुरुवात गरिनेछ। यो कार्यक्रम लागू नभएको ठाउँमा पशुपालक किसानहरूलाई नगरपालिकाले यसअघि दिइआएको सुविधाहरू यथावत दिइनेछ। अर्ग्यानिक तरकारी खेती। समतल तथा पहाडी दुवै क्षेत्रहरूमा धरातल माटो, हावापानी सुहाउँदो मौसमी तथा बेमौसमी तरकारी फार्महरूको विकास गरिनेछ। विषादीको प्रयोग हटाउँदै अर्ग्यानिक तरकारी खेती बढाउँदै लगिनेछ। प्राङ्गारिक मलको उत्पादन तथा प्रयोगलाई प्राथमिकता दिइनेछ। बजार क्षेत्रमा कौशी तरकारीको विकास गरिनेछ। यसको नमुना कार्यक्रम पनि यसै वर्षदेखि सुरु गरिनेछ। यो कार्यक्रम लागू नभएको ठाउँमा पनि तरकारी उत्पादक किसानहरूलाई नगरपालिकाले यसअघि दिई आएको सुविधाहरू यथावत दिइनेछ। फलफुल खेती। पालिकामा समतल तथा पहाडी क्षेत्रहरूमा परम्परागत र आयातित फलफुलहरूको आधुनिक र व्यवस्थित फलफुल फार्महरूको विकास गरिनेछ। त्यसका लागि नर्सरीहरू तथा प्राविधिक सहयोग नगरपालिकाले गर्नेछ। विशेष गरी अन्य कार्यमा प्रयोग नभई बाँझो रहेका जमिनहरू यसका लागि छनौट गरिनेछ। यसको सुरुवात पनि उपयुक्त स्थानमा यसै वर्षबाट गरिनेछ। पुष्प खेती। पालिकाका लागि खाली जमिनहरूमा पुष्पवाटिका फार्महरूको विकास गरिनेछ। यसका लागि पूर्वाधार निर्माण गर्ने, बजार खोल्ने र प्रविधि तथा प्राविधिकहरूको व्यवस्था गर्ने कार्य नगरपालिकाले गर्नेछ। स्थानीय बजारको माग पुरा गर्ने, निकासी समेत गर्ने गरी पुष्प खेतीको विकास गरिनेछ। पोल्ट्री फार्म। किसानहरूको अनुभव, चाहना र बजार माग अनुरूप कुखुरा पालन सहित हाँस, बटाई, लौकाट, अस्ट्रिच, कालेज, उड्ने कुखुरा आदिको व्यवस्थित फार्महरूको विकास गरिनेछ। नगरपालिकाले यसमा प्रारम्भिक सहयोग गर्नेछ। जडीबुटी खेती। पालिकाका पहाडी क्षेत्रमा जडीबुटीलाई विशेष जोड दिइनेछ। स्थानीय तथा अनुबन्धित जडीबुटी विज्ञ तथा विशेषज्ञहरूको सहयोगमा जडीबुटीको पहिचान गर्ने, जडीबुटी फार्महरूको विकास गरेर तिनीहरूको संरक्षण र उत्पादन गर्ने, तिनीहरूको प्रशोधन गरेर बिक्री वितरणको व्यवस्था नगरपालिकाले मिलाउनेछ। कृषि, अन्य कृषि कार्य। पालिकाका विभिन्न स्थानहरूको धरातल, हावापानी, आवश्यकता र क्षमता अनुरूप माछा पालन, च्याउ खेती, केरा खेती, ड्रागन फल खेती, रेशम खेती आदि कृषि कार्यहरूको विकास गरिनेछ। अन्य पेसा गर्नेहरूलाई पनि कुनै न कुनै कृषि पेसा गर्ने रहर जगाइनेछ। कृषकहरूलाई नियमित रूपमा पुरस्कृत र सम्मानित गरिनेछ। कृषि बालीको उत्पादन वृद्धि गर्न माटो परीक्षण केन्द्रको स्थापना गरिनेछ। दुईमा व्यवस्थित बसोबास। अनियमित, अव्यवस्थित तथा अनाधिकृत बसोबासले सिर्जना गरेका र पछि सिर्जना हुन सक्ने समस्याहरू समाधानका लागि निम्नानुसारका कामहरू गरिनेछ। दसैँको सेरोफेरोमा जग्गा नापी गर्ने सम्पूर्ण कार्य सम्पन्न गरी भूमिहीनलाई रातो पूर्जा वितरण गर्नेछु। वडा नम्बर 5 को भण्डारा बजार नजिक रहेको तत्कालीन नहर विभागको जग्गाको सरकारवाला बासिन्दाहरूको समेत सहभागितामा प्रदेश तथा केन्द्रसँग समन्वय गरेर दीर्घकालीन व्यवस्थापन गरिनेछ। पूर्व पश्चिम राजमार्गको पुरानो बाटोमा बसोबास गर्ने सुकुम्बासीहरूको नगरपालिकाले विकास गर्ने एकीकृत बस्तीहरूमा बसोबास मध्येको व्यवस्था गरिनेछ। साथै त्यसरी स्थानान्तरण गरिएका परिवारलाई रोजगारीको व्यवस्था गरिनेछ। उनीहरूले हाल बसोबास गरिरहेको बाटोको स्तरोन्नति गरी सञ्चालन गरिनेछ। नेपाल सरकारको र प्रदेश सरकारको नीति अनुरूप सबै वडाहरूमा नम्बरी जग्गा बाहेक प्रति ऐलानी वा वन सीमाभित्र रहेका बस्तीहरूको उचित प्रमाणीकरण र व्यवस्थापन गरी त्यहाँका बासिन्दाहरूलाई पनि करको दायराभित्र पारेर नगर कोष बनाइनेछ। वडा नम्बर 10, 11, 12 र 13 का बासिन्दाहरूको सर्वाङ्गीण विकासका लागि सर्वसुविधा सम्पन्न एकीकृत बस्तीको विकास गरिनेछ। टाढा टाढा डाँडापाखामा व्यवस्थित रूपमा बसोबास गर्ने परम्परागत प्रचलनले गर्दा ती बस्तीहरूमा माटो, बाटो, शुद्ध खानेपानी, बिजुली, शिक्षा, स्वास्थ्य सेवा आदि पूर्वाधार पुर्याउन नसकिने, पुर्याउन सके पनि ज्यादै खर्चिलो हुने र दिगो नहुने, बिरामी हुँदा वा विपद पर्दा, आपद पर्दा उद्धार गर्न नसकिने, बालबालिकाहरू विद्यालय जाँदा र आउँदा घन्टौँ हिँड्नुपर्ने कारणले तिनीहरू शिक्षाबाट वञ्चित हुनुपर्ने, एकलासमा बस्दा सामाजिक र सांस्कृतिक अन्तर्घुलन हुनु नसकी नौलो मान्छेहरू समेत डराउने अवस्था रहने, खेतीयोग्य जमिनको दुरुपयोग हुने, चेतनाको विकास हुने जस्ता अनेकौँ सामाजिक आर्थिक समस्याहरूबाट मुक्त हुनका लागि एकीकृत बस्ती विकास अपरिहार्य देखिएकोले त्यस क्षेत्रको कायापलट गर्नका लागि मैले यो कार्यक्रम पेश गरेको छु। यस वर्ष यो कार्यक्रम वडा नम्बर 11बाट सुरु गरिनेछ। यसका लागि सर्वप्रथम स्थानीय जनतालाई कार्यक्रम तथा कार्यक्रमका फाइदाहरूबारे बुझाउने, एकीकृत बस्ती बसाउने स्थानको छनौट गर्ने गराउने, त्यहाँसम्म सडक, बिजुली, शुद्ध खानेपानी, स्कुल, कलेज, तालिम केन्द्र, अस्पताल, बजार, इन्टरनेट ब्याङ्क लगायतका सबै पूर्वाधार तथा सुविधाहरू उपलब्ध गराउने काम नगरपालिकाले प्रदेश सरकार, केन्द्र सरकार र दातृ निकायहरूसँग समन्वय गरी सुरु गर्नेछ।
बस्ती स्थानान्तरण भएर खाली भएको ठाउँमा तरकारी खेती फार्म, फलफुल खेती फार्म, जडीबुटी फार्म, पशुपालन फार्म, पर्यटन केन्द्र आदि उत्पादनमूलक कार्यको विकास गरिन्छ। एकीकृत बस्तीका बासिन्दाहरूको लागि रोजगारी पुग्ने गरी ती स्थानहरूमा रोजगारीको सिर्जना गरिनेछ। ती ठाउँहरूसम्म कृषि मार्ग लगिनेछ। यो कार्यक्रम सफल भएमा क्रमशः अरू वडाहरूमा पनि विस्तार गरिनेछ। जथाभावी बस्ती विस्तार आप्रवासनको नियन्त्रण गरिनेछ। त्यस्तो गर्नेलाई नगरपालिकाबाट दिइने सुविधाबाट वञ्चित गराइनेछ। बस्ती क्षेत्र, कृषि क्षेत्र, औद्योगिक क्षेत्र, बजार क्षेत्र आदि निश्चित गरिनेछ। टोल सुधार संस्थाहरूको वैज्ञानिकरण गरिनेछ। टोल निर्माण गर्दा सकेसम्म एउटै बाटो, ढल, बिजुली लाइन आदि प्रयोग गर्ने, सधैँ देखभेट भइरहने र साझा समस्या हुने घर परिवारको समूहलाई एउटा टोलमा आबद्ध गराइनेछ। प्रत्येक टोल सुधार संस्थालाई विशेष नम्बर दिइनेछ र त्यहाँका घरहरूलाई पनि तिनीहरूको प्रकृति अनुरूपको नम्बर दिई पहिचान स्पष्ट गराइनेछ। आवास नभएकालाई आवास निर्माणको ग्यारेन्टी गरिनेछ। तथ्याङ्क र सूचना। राप्ती नगरपालिकाको भौगोलिक, सामाजिक तथा आर्थिक अवस्थाको यथार्थ सङ्कलन तथ्याङ्क सङ्कलन गरिनेछ, जसको आधारमा नगरपालिकाको सम्पूर्ण तथ्यहरू र सूचकहरू प्राप्त हुन् र अल्पकालीन तथा दीर्घकालीन योजनाहरू वैज्ञानिक ढङ्गले निर्माण गर्न सकियोस्। यसका लागि नगरपालिकामा तथ्याङ्क तथा सूचना शाखाको स्थापना गरिनेछ र त्यस शाखाबाट सबै सूचनाको सम्प्रेषण हुने र सूचना हुने र सूचना प्राप्त गर्न सकिनेछ। फोहोर मैला व्यवस्थापन। फोहोर मैला व्यवस्थापनका लागि निम्नानुसार कार्य गरिनेछ। नगरभित्र प्लास्टिकजन्य वस्तुहरूको प्रयोगमा क्रमशः नियन्त्रण गर्दै लगिनेछ। यसका लागि स्थानीय साधन स्रोतबाट वन तथा वातावरणको संरक्षण र व्यवस्थापनमा हर कोही सतर्क र सचेत हुनु जरुरी छ। यहाँको वातावरण र वन सम्पदाको संरक्षण तथा विकासका लागि निम्नानुसारको कार्यहरू गरिनेछ। पालिकाभित्र सबै प्रकारका वनको मौलिकता, सौन्दर्य, उपयोगिता र क्षेत्रफलमा आँच नआउने गरी नेपाल सरकारको वन नीति अनुरूप वन तथा वातावरणको व्यवस्थापन गरिनेछ। वृक्षारोपण र वन संरक्षणका लागि नागरिकहरूको सहभागिता गराइनेछ। विकास निर्माणका कार्यहरू गर्दा वन र वन सम्पदा सकेसम्म कुनै आँच नआउने गरी गरिनेछ। मूलत वनलाई पर्यटन विकास, वातावरण अनुकूल र वन विकासमा आधारित वैकल्पिक आय स्रोतको माध्यमको रूपमा विकास गरिनेछ। सामुदायिक वन, निजी वन, कबुलियत वनका कार्यक्रमहरूलाई वातावरण मैत्री बनाइनेछ। खनिज साधनको सदुपयोग। पालिकाभित्र खनिज साधनको पहिचान गरी तिनीहरूको सदुपयोग गरिनेछ। माटो, बालुवा, ग्राभेल, ढुङ्गा आदि बहुप्रयोगका खनिज वस्तुहरूको उत्खनन, ओसार पसार तथा प्रयोगलाई कडा अनुगमन तथा नियमन गरिनेछ। जलस्रोतको उपयोग। यहाँ रहेका नदी, खोला, खोल्सा, झरना, ताल आदि जलस्रोतको सफाई, सुरक्षा, तटबन्धन र सदुपयोग गरिनेछ। हरेक खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुर्याइनेछ। सम्भव भएसम्मका नदी, ताल, झरनाहरूलाई पर्यटन केन्द्रको रूपमा विकास गरिनेछ। लघु जलविद्युत, सिँचाइ, पिउने पानी आदि नियमित प्रयोगलाई वैज्ञानिक रूपले व्यवस्थापन गरिनेछ।
राप्ती लोथर तटबन्धनको पूरक कार्यलाई नियमित बनाइनेछ। मर्तालको पुलदेखि पूर्वारीसम्म मर्ताल वा ढुङ्ग्री खोलाको तटबन्धन गरी दुवै किनारमा व्यवस्थित पर्यटन मार्ग निर्माण गरिनेछ र सो मार्ग पैदल र साइकल यात्राको लागि मात्र प्रयोग गरिनेछ। खोलामा भएको फोहोर सफा गरी कञ्चन बनाइनेछ र त्यसमा कुनै पनि किसिमको फोहोर गर्न वा विषादी प्रयोग गर्न निषेध गरिनेछ। खोला वारपार गर्न ठाउँ ठाउँमा मान्छे तथा साइकल हिँड्न मिल्ने पुल बनाइनेछ। अन्य खोलाहरूमा पनि क्रमशः तटबन्धन थप गर्दै लगिनेछ। खेतीयोग्य जमिन। समथर र पहाडी क्षेत्रका सबै खेतीयोग्य जमिनको पूर्ण रूपमा र वैज्ञानिक किसिमले सदुपयोग गरिनेछ। पहिले खेती गरिएको र अहिले बाँझो रहेको जमिनहरूको तत्काल लगत तयार गरी तिनीहरूको के कस्तो कृषि कार्य गर्ने भन्ने कुराको विस्तृत अध्ययन र योजना निर्माण गरिनेछ। डिजिटल नगरपालिका। नगरपालिका वडा कार्यालयहरू तथा यहाँका सङ्घ संस्थाहरूका काम कार्यहरूलाई क्रमशः डिजिटल गरी सेवा लिन र दिन सजिलो बनाइनेछ। हरेक सेवाहरू सकेसम्म छिटो उपलब्ध गराइनेछ। नगरपालिका र वडाका सबै योजना र कार्यहरू पारदर्शी बनाइनेछ। हरेक नीति तथा कार्यक्रम निर्माणमा अधिकतम जनसहभागिता जुटाइनेछ र प्रत्येक 3-3 महिनामा आवधिक कार्य विवरण सार्वजनिक गरिनेछ। सफा, सुरक्षित र रमणीय नगर। नगरपालिकाका बस्ती क्षेत्रहरू, सडक किनारहरू, सार्वजनिक भवन तथा स्थलहरूमा हरियाली बढाइने विशेष योजना ल्याइनेछ। नगरको नियमित सरसफाइ गरेर राप्तीलाई सफा नगरपालिकाको रूपमा विकास गरिनेछ। नगरमा सबै किसिमका सुरक्षाका उपायहरूको प्रयोग गरी सुरक्षित बनाइनेछ। यहाँका बस्ती बजारहरू र सार्वजनिक भवन र स्थलहरूलाई सकेसम्म रमणीय बनाइनेछ। आत्मनिर्भर नगरपालिका। राप्तीलाई विविध उपभोग्य वस्तुहरू जस्तै खाद्यान्न, तरकारी, तोरीको तेल, फुल, खाने अन्डा, माछा, मासु, दाना, दुध आदि आत्मनिर्भर भइसकेका वस्तुहरूको पहिचान र मापन गरेर तथा अन्य सम्भव भएसम्मका वस्तुहरूमा आत्मनिर्भरता बढाएर क्रमशः आत्मनिर्भर नगरपालिका बनाइनेछ। यसका लागि स्थानीय कृषि, घरेलु उद्योग, साना तथा मझौला उद्योगहरू, सेवा व्यवसायहरूको विकासलाई प्रोत्साहन दिइनेछ। पर्यटन। राप्ती नगरपालिका पर्यटन उद्योगको पनि प्रशस्त सम्भावना भएको पालिका हो। यहाँको पर्यटन विकासको लागि निम्नानुसार कार्यहरू गरिनेछ। पर्यटन प्राविधिकको सहयोग लिएर यहाँको पर्यटन केन्द्रहरूको पहिचान, अध्ययन, विकास र प्रचार प्रसार गरी पर्यटन विकासको अल्पकालीन तथा दीर्घकालीन योजनाहरू निर्माण गरिनेछ। कुचकुचे वन तथा त्यससँग आसन्न क्षेत्रहरूमा होटलहरू स्थापना र सञ्चालन गर्ने, जङ्गल सफारी गराउने, राप्तीमा डुङ्गा सफारी गराउने, संस्कृति तथा सांस्कृतिक कार्यक्रमहरू प्रदर्शन गराउने आदि पर्यटन सम्बन्धी कार्यहरू सम्बन्धित क्षेत्रको जनसहभागितामा तत्काल सुरु गरिनेछ र त्यस क्षेत्रलाई सौरा लगायतका नेपालका अन्य पर्यटन केन्द्रहरूको सञ्जालसँग जोडिनेछ। पानीसरा ढाब, समीटार, किरणटार, ठकुरी भन्ज्याङ, कुइबिर, कान्दा, कमिनचुली, सामराङ, कान्द्राङगढी, पर्खाल, चात्राङ, कुचुर, पर्याकोट हुँदै लोथरसम्मको ट्रेकिङ ट्र्याक खोलिनेछ र त्यसका पदयात्रीहरूका लागि ठाउँ ठाउँमा आवश्यक सुविधाहरू उपलब्ध गराउन पर्यटन व्यवसायीहरूलाई आकर्षित गर्ने गरी पूर्वाधार तथा वातावरण तयार गरिनेछ। बनिसकेका पर्यटन केन्द्रहरूको स्तरोन्नति गरी तिनीहरूमा पर्यटक बढाउने कार्यक्रमहरू ल्याइनेछ। पर्यटन केन्द्र नजिक रहेका सबै बस्तीहरूमा होमस्टे सञ्चालन गराइनेछ। पालिकाभित्रका नागरिकहरू, पेसा व्यवसायीहरू तथा शिक्षक कर्मचारीहरूलाई वर्षको एकपटक आन्तरिक पर्यटन गर्दा सहुलियत तथा सुविधा उपलब्ध गराइनेछ। सरकारी विकास। सहकारिता समाजको आधार हो। त्यसैले सहकारी मोडेललाई पालिकाको उत्पादन, उपभोग, विनिमय र वितरण प्रणालीमा अधिकतम प्रयोग गरिनेछ। आवश्यकता अनुरूप नयाँ सहकारी विकास गरिनेछ। अनावश्यक तथा निष्क्रिय सहकारीहरूलाई मर्ज गरिनेछ। सहकारीमा राजनीतिक हस्तक्षेप पूर्णतः बन्द गरिनेछ। सहकारीको विकास तथा स्थायित्वका लागि विशेष कार्यक्रम ल्याइनेछ। सहकारीको नियमित अनुगमन र मूल्याङ्कन गरिनेछ। भ्रष्टाचार नियन्त्रण। सबै प्रकारका अनियमितता, भ्रष्टाचार र ढिलासुस्तीको नियन्त्रण गरिनेछ। यसका लागि हरेक सेवा प्रदायक संस्था, व्यक्ति र प्रक्रियाहरूको सूक्ष्म अनुगमन गरिनेछ र सेवाग्राहीहरूको हरेक गुनासो सुनिनेछ। नगरपालिकाको गतिविधिहरूलाई पारदर्शी बनाइनेछ। सम्भव भएसम्म नगरसभा, कार्यपालिका बैठक तथा अन्य भेला तथा बैठकहरूको सञ्चारका माध्यमहरूबाट लाइभ प्रसारण गरिनेछ। यातायात विकास। पालिकाभित्र बनिसकेका र अब बन्ने सडकहरूमा नियमित यातायात व्यवस्था मिलाइनेछ। बस, मिनी बस, जीप, भ्यान, अटो आदिको अभिलेखीकरण गरी रुट निर्धारण गरिनेछ। तिनीहरूको लागि नगर पार्किङको व्यवस्था गरेर जथाभावी पार्किङ गर्ने काममा नियन्त्रण गरिनेछ।
सामान ढुवानी गर्ने साधनहरू र यात्रु ओसार्न साधनहरू छुट्याउनेछ। यसका लागि सडक विभाग तथा ट्राफिक प्रहरीको सहयोग पनि लिइनेछ। यस्ता साधनहरूको भाडा निर्धारण गर्ने कार्यको नियमित अनुगमन गरिनेछ। सवारी जोखिम घटाउन हर सम्भव प्रयास गरिनेछ। माथिल्लो भेगका जनताको लागि सहुलियतमा नगर बसको व्यवस्थापन गरिनेछ। शुद्ध खानेपानी। राप्तीका सबै घरहरूमा शुद्ध खानेपानी वितरण गरिनेछ। हाल सञ्चालित र अब बन्ने खानेपानी योजनाहरूको मितव्ययिता हुने गरी पानी वितरण क्षेत्र निर्धारण गरिनेछ। शुद्ध खानेपानी नपुगेका बस्तीहरूको तुरन्त पहिचान गरी ती बस्तीहरूमा खानेपानी पुर्याइनेछ। न्यूनतम एकाइ खानेपानी उपभोग गर्ने विपन्न परिवारको महसुल नगरपालिकाले तिर्नेछ। इन्धन। घरायसी इन्धनको रूपमा दाउराको प्रयोग घटाउँदै शून्यमा झारिनेछ। विद्युत सुविधा पुगेको ठाउँमा ग्यास चुलोको विकल्पको रूपमा विद्युत चुलो जडान गर्न नगरपालिकाले सहुलियत तथा अनुदान दिनेछ। विभिन्न प्रकारका सवारी साधनको तथा औद्योगिक इन्धनको प्रयोगलाई प्रदूषण रहित बनाइनेछ। इन्धनको मूल्य वृद्धिको मारबाट जोगाउन विद्युतीय इन्धन र विद्युतीय सवारी साधनलाई प्राथमिकता दिइनेछ। औद्योगिक कार्यहरूलाई विद्युत इन्धन प्रयोग गर्ने व्यवस्था मिलाइनेछ। विद्युत आपूर्ति। नेपाल विद्युत प्राधिकरणसँग सहकार्य गरी विद्युत सुविधा नपुगेका ठाउँहरूमा सम्भव भएसम्म प्रसारण लाइन पुर्याइनेछ। थप विद्युत साना जलविद्युत आयोजनाबाट नभई सौर्य ऊर्जाबाट वा वायु ऊर्जाबाट विद्युत आपूर्ति गरिनेछ। न्यूनतम एकाइ विद्युत खपत गर्ने विपन्न घर परिवारको विद्युत महसुल नगरपालिकाले तिर्नेछ। टेलिफोन र इन्टरनेट। नेपाल टेलिकम तथा इन्टरनेट सेवा प्रदायकसँग समन्वय गरेर सबै बस्तीहरूमा टेलिफोन र इन्टरनेटको सुविधा पुर्याइनेछ। विभिन्न घर परिवारलाई टेलिफोन र इन्टरनेटको महसुलको केही अंश नगरपालिकाले तिरिदिनेछ। सबै विद्यालय, कलेज, स्वास्थ्य केन्द्र, सहकारी लगायतका सङ्घ संस्थामा टेलिफोन र इन्टरनेटको व्यवस्था गरिनेछ। पालिकाभित्रका इन्टरनेट सेवा प्रदायक संस्थाहरूलाई सेवा विस्तार गर्ने क्षेत्र तोकिनेछ र तिनीहरूको अनुगमन गरिनेछ। स्वास्थ्य सेवा तथा अस्पताल। सबै किसिमका स्वास्थ्य सेवा उपलब्ध हुने गरी सुविधा सम्पन्न अस्पतालहरू बनाइनेछ। यो वर्ष भण्डारामा निर्माणाधीन अस्पतालको निर्माण पुरा गरी सकेसम्म छिटो सञ्चालनमा ल्याइनेछ। हाल सञ्चालित भण्डारा अस्पतालको स्तरोन्नति गरिनेछ। विज्ञहरूद्वारा अनलाइन स्वास्थ्य परीक्षण तथा स्वास्थ्य परामर्शलाई प्रभावकारी रूपमा प्रयोग गरिनेछ। पालिकाका सबै बस्तीहरूमा एम्बुलेन्स सुविधा पुर्याइनेछ। विपन्न वर्गको स्वास्थ्य बिमा नगरपालिकाले वडा मार्फत गर्ने व्यवस्था मिलाइनेछ। स्वास्थ्य बिमालाई प्रभावकारी बनाएर सबै राप्तीवासीले हरेक रोगको सरल उपचार पाउने व्यवस्था गरिनेछ। घुम्ती स्वास्थ्य टोलीहरूलाई पनि परिचालन गराइनेछ। राप्ती नगरपालिकामा हाल सञ्चालित एम्बुलेन्सको अवस्था र कार्य प्रक्रियाको अनुगमन गरिनेछ। नपुग एम्बुलेन्स थप गराइनेछ। विभिन्न प्रकारका खोपहरू नियमित रूपमा उपलब्ध गराइनेछ। विद्यालय शिक्षा। विद्यालय जाने उमेरका सबै बालबालिका तथा किशोर किशोरीहरूलाई विद्यालयमा नियमित हुने व्यवस्था गरिनेछ। सामुदायिक विद्यालयहरूका गतिविधिहरूको भौतिक तथा गुणात्मक स्तरोन्नति गरिनेछ। ती विद्यालयहरूका शैक्षणिक तथा अतिरिक्त क्रियाकलापहरूको अनुगमन तथा नियमन कडाइका साथ गरिनेछ। विद्यालयलाई राजनीतिक गतिविधिबाट मुक्त गरिनेछ। बाल शिक्षाको वैज्ञानिकरण गरिनेछ। संस्थागत विद्यालयहरूको उपलब्धि तथा समाजप्रतिको योगदानको आधारमा मूल्याङ्कन र पुरस्कृत गरिनेछ। मर्ज गरेका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन तथा सदुपयोग गरिनेछ। त्यसका लागि एउटा छुट्टै समिति बनाएर तत्काल काम लगाइनेछ। विद्यार्थीहरूमा स्थानीय कला, भाषा, संस्कृति, परम्परा, पर्यटन, पेसा, व्यवसाय, स्रोत साधनको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धमा स्थानीय पाठ्यक्रम मार्फत कार्यान्वयन गर्ने नीति अवलम्बन गरिनेछ। विपन्न, असहाय, जेहेन्दार, दलित तथा सीमान्तकृत समुदायका विद्यार्थीहरूलाई छात्रवृत्ति, छात्रावास र अन्य यथोचित प्रोत्साहन सहयोग मार्फत सुविधा उपलब्ध गराउने नीति अवलम्बन गरिनेछ। शैक्षिक गुणस्तर सुधारका लागि भौतिक पूर्वाधारमा सुधार, आधुनिक शिक्षण प्रविधिको प्रयोग, शिक्षक विद्यार्थीको नियमितता, व्यवस्थित मूल्याङ्कन प्रणाली, तालिम, अनुगमन तथा पृष्ठपोषणमा प्राथमिकता दिने नीति अवलम्बन गरिनेछ। शिक्षक दरबन्दी न्यून भएका विद्यालयहरूमा नगरपालिकाबाट थप अनुदान कोटा, इसिडी सहयोगी कार्यकर्ता तथा शिक्षक उपलब्ध गराउने दरबन्दी मिलान गर्ने विद्यार्थी सङ्ख्या अत्यन्त न्यून भएका विद्यालयहरूलाई समायोजन गाभ्ने गर्ने जस्ता कार्यलाई निरन्तरता दिने र थप पारदर्शी र व्यवस्थित गर्ने नीति लिइनेछ। नगरपालिकाको आन्तरिक स्रोत र साधनलाई समेत मध्यनजर गरी कक्षा 12 सम्म पूर्ण निःशुल्क भर्ना परीक्षा, सरसफाइ, अतिरिक्त कक्षा वा अन्य कुनै पनि बहानामा कुनै शुल्क लिन नपाइने गर्ने गरी सम्बन्धमा सिफारिस गर्न एक कार्यदल गठन गर्ने र कार्यदलको सिफारिसको आधारमा क्रमशः कार्यान्वयन गर्दै जाने नीति अवलम्बन गरेको छ।
उत्कृष्ट व्यवस्थापनका साथ उत्कृष्ट नतिजा ल्याउन सफल विद्यार्थी, शिक्षक, विद्यार्थीलाई उचित प्रोत्साहन गर्ने र नमुना बाल विकास केन्द्र तथा नमुना विद्यालय विकास गर्दै जाने नीति अवलम्बन गरिनेछ। शिक्षामा पहुँच अभिवृद्धि गर्ने, लैङ्गिक समानता र समावेशिता कायम गर्ने र फरक क्षमता भएका विद्यार्थीहरूलाई विशेष सिकाइ पद्धति अवलम्बन गर्ने नीति लिइनेछ। सिपमूलक र प्राविधिक महाविद्यालय शिक्षा। हाल चलिरहेका सामुदायिक क्याम्पसहरूको स्तरोन्नति गरिनेछ र तिनीहरूलाई आत्मनिर्भर बनाइनेछ। स्थानीय तथा राष्ट्रिय आवश्यकता अनुरूप दक्ष प्राविधिक तथा व्यावसायिक जनशक्ति उत्पादन गर्ने महाविद्यालय सञ्चालन गरिनेछ। रोजगारी। पालिकाभित्रका तालिम केन्द्र आँखा जोडेछ। तालिम केन्द्र पालिकाभित्र समतल क्षेत्रमा एउटा र पहाडी क्षेत्रमा एउटा गरी दुईवटा सुविधा सम्पन्न तालिम केन्द्रहरूको स्थापना गरिनेछ र तिनीहरूमा रोजगारमूलक तालिमहरू नियमित रूपमा सञ्चालन गरिनेछ। विशेष गरी स्थानीय साधन स्रोत र स्थानीय कला सिपको सदुपयोग गरी स्थानीय आवश्यकता पुरा गर्नका लागि आवश्यक पर्ने तथा छोटो लामो अवधिका प्रविधि र सिपहरू सिक्न सिकाउनमा ती तालिम केन्द्रहरूको उपयोग गरिनेछ। रोजगारी। पालिकाभित्रका उमेर पुगेका सबै नागरिकहरूले रोजगारी पाउने गरी कृषि, उद्योग, व्यापार, पर्यटन तथा सेवा व्यवसायको व्यवस्थित विकास गरिनेछ। सकेसम्म राप्तीका सबैलाई पुग्ने गरी रोजगारीका अवसरहरू सिर्जना गरिनेछ। करको रोजगारी घटाउँदै लगेर रहरको रोजगारी बढाउँदै लगिनेछ। वैदेशिक रोजगारीको विस्थापन। स्वरोजगारीका अनेकौँ अवसरहरू उपलब्ध गराएर वैदेशिक रोजगारीलाई क्रमशः स्वदेशी तथा स्थानीय रोजगारीले प्रतिस्थापन गरिनेछ। हालको वैदेशिक रोजगारीको पूर्ण विवरण सङ्कलन गरी त्यस सम्बन्धी योजना निर्माण र कार्यान्वयन गरिनेछ र उद्योग स्थापना गर्नका लागि सहुलियत गरिनेछ। औद्योगिक विकास। स्थानीय साधन स्रोतको सदुपयोग हुने र स्थानीय आवश्यकता पूर्ति हुने गरी निकासी समेत गर्न सकिने घरेलु उद्योगहरूको विकास गरिनेछ। यसबाहेक आवश्यकता अनुरूप साना उद्योगहरू तथा मझौला उद्योगहरूको पनि विकास गरिनेछ र उद्योग स्थापना गर्नका लागि सहुलियत गरिनेछ। बजारको विकास तथा आधुनिकीकरण। पालिकाभित्र रहेका वस्तु बजार, कच्चा पदार्थ बजार, साधन बजार, वित्त बजार, मुद्रा बजार, सेवा बजार आदिको युग सापेक्ष विकास गरी तिनीहरूको अभिलेखन, नियमन तथा नियमित अनुगमन गरिनेछ। पालिकाका विभिन्न स्थानहरूमा विभिन्न दिनहरूमा स्थानीय उत्पादनहरूको हाट बजार विकास गरिनेछ। उपभोग्य वस्तुहरूमा शुद्धताको नियमित परीक्षण गराइनेछ। युवा तथा खेलकुद। युवाहरूको शारीरिक, मानसिक तथा सामाजिक विकासका लागि पालिकाभित्र देशमा हाल प्रचलित सबै किसिमका खेलहरू खेल्न तथा प्रतियोगिताहरू सञ्चालन गर्न मिल्ने गरी कम्तीमा एकवटा खेल मैदान वा कोर्ट वा खेल भवनहरू निर्माण गरिनेछ र त्यस्ता खेलहरूका कोचहरू एवं आवश्यक सामग्रीहरूको व्यवस्था गरिनेछ। खेल क्लबहरूको विकास गरिनेछ र आन्तरिक तथा बाह्य प्रतिस्पर्धाहरू सञ्चालन गरिनेछ। कम्तीमा कुनै 3वटा खेलहरूमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको खेलाडी तयार गर्ने गरी विशेष कार्यक्रम ल्याइनेछ। खेलकुदको क्षेत्रमा फड्को मार्नको लागि एक नगर स्पोर्ट एकाडेमी सञ्चालन गरी सबै खेलको नियमित अभ्यास गराइनेछ। कुलतमा फँसेका युवाहरूलाई खेलमा जोडी स्वस्थ र तन्दुरुस्त बनाइनेछ। कला, साहित्य र मनोरञ्जन। कला र साहित्यको विकास गर्नका लागि राप्ती कला साहित्य प्रतिष्ठानको स्थापना गरिनेछ। प्रतिभाहरूको खोजी गरिनेछ। चित्रकला, हस्तकला, अभिनय, सङ्गीत, गायन, वाद्यवादन आदि सम्भव भएसम्मका क्षेत्रहरूमा नियमित कला प्रदर्शनी, साहित्यिक कार्यक्रमहरू, प्रतिस्पर्धाहरू, सम्मान तथा पुरस्कृत गर्ने कार्यहरू नियमित रूपमा सञ्चालन गरिनेछ। वृद्धहरूको सुरक्षा र सम्मान। आफ्नो तरुण अवस्थामा परिवार, समाज र देशका लागि रगत पसिना बगाउने वृद्ध वृद्धाहरू समाजमा सधैँ सम्मानित र सुरक्षित हुनुपर्छ। यसका लागि पालिकाभित्र नगरपालिकाले विशेष व्यवस्था गर्नेछ। आवश्यकता अनुरूप सुविधा सम्पन्न वृद्धाश्रमहरू खोलिनेछ र त्यहाँ बस्ने वृद्ध वृद्धाहरूका लागि खाने, बस्ने, योग तथा व्यायाम गर्ने, मनोरञ्जन तथा आफ्ना धर्म संस्कृति अनुसार अनुरूप पूजापाठ आदि गर्ने, पढ्ने, खेल्ने आदि सुविधाहरू उपलब्ध गराइनेछ। नियमित रूपमा डाक्टर र नर्सको सुविधा गराइनेछ। परिवारसँगै बस्ने वृद्ध वृद्धाहरूको पनि विशेष हेरचाह गरिनेछ। यसको सुरुवात यसै वर्षबाट गरिनेछ र वृद्ध वृद्धाहरूको घर घरमा स्वास्थ्य परीक्षण गरिनेछ। शिशु तथा बालबालिकाको संरक्षण र विकास। आजका बालबालिकाहरू भोलिका समाज र देशका कर्णधार हुन्। तसर्थ तिनीहरूको समयानुकूल उचित हेरचाह, शिक्षा दीक्षा, पोषण, खेलकुद, स्वास्थ्य परीक्षण, नियमित खोप लगाउने, प्रतिभा पहिचान र अवसर प्रदान आदि कार्यहरूको व्यवस्था गरिनेछ। काममा जाने आमा बुबा शिशुहरूको उचित स्याहार सम्भारका लागि शिशु स्याहार केन्द्रहरू ठाउँ ठाउँमा खोलिनेछ। निसहाय बालबालिकाहरूको हेरचाहका लागि नगरपालिकाले बाल गृह सञ्चालन गर्नेछ। यसको सुरुवात यसै वर्षदेखि गरिनेछ। गाह्रो हुँदैछ वाचन गर्न।
टिस्यु पनि लिएछ है, टिस्यु पनि लिएछ है, टिस्यु पनि छ है,
हजुर, कुन हो खै थोरै त झन् त्यो चिसो परेछ होइन।
त्यही ठिक छ।
महिला विकास। महिलाहरू छुट्टै जात र वर्ग होइनन्, बरु सामाजिक तथा आर्थिक विकासको आधार शक्ति हुन् भन्ने मान्यतामा हरेक नीति तथा कार्यक्रमहरू बनाइनेछ। त्यसैले राजनीतिक, सामाजिक, सांस्कृतिक तथा आर्थिक गतिविधिहरूमा महिला र पुरुषलाई सँगसँगै अघि बढाइनेछ। पुरुष बराबर पहुँच नभएका क्षेत्रहरूमा साझेदारी गर्न नसक्ने गरी महिलाहरूको सशक्तिकरण गरिनेछ। महिलाहरू मात्रले योजना बनाउने, कार्यान्वयन गर्ने, अनुगमन गर्ने र सञ्चालन गर्ने संस्थाहरू खोलेर उनीहरूलाई आत्मनिर्भर एवं सक्षम बनाउने कार्यको थालनी गरिनेछ। अशक्त र अपाङ्गहरूको विकास तथा संरक्षण। पालिकाभित्र अशक्त र अपाङ्गहरूको हेरचाह गर्ने तथा अनुकूल र सम्मानजनक रोजगारी दिने काममा नगरपालिकाले विशेष कार्यक्रम बनाएर लागू गर्नेछ। उनीहरूलाई आवश्यक पर्ने सेवा सुविधाहरू नियमित गरिनेछ। विपद व्यवस्थापन तथा उद्धार। सबै प्रकारका प्राकृतिक तथा अन्य विपदहरू विरुद्ध पूर्व तयारी गरिनेछ र त्यस्तो विपद आइहाल्यो भने नगरपालिका एवं सम्पूर्ण नागरिक समाजबाट उद्धार तथा सरसहयोगको व्यवस्था गरिनेछ। यसका लागि सुरक्षा निकायहरूसँग समन्वय र सहकार्य गरिनेछ। नगरमा र वडाहरूमा विपद व्यवस्थापन तथा उद्धार समितिहरू निर्माण गरी तिनीहरूको सक्रियता बढाइनेछ। रेडक्रस, स्काउट, सुरक्षा निकाय, क्लबहरू आदिलाई समेत समावेश गरी भरपर्दो विपद व्यवस्थापन तथा उद्धार गरिनेछ। संस्कृति एवं चाडपर्वको संरक्षण। पालिकामा बसोबास गर्ने विभिन्न जाति र धर्म वा सम्प्रदायहरूले मान्दै आएका पर्वहरू, चाडहरू, संस्कृतिहरू, भाषा, लोकगीत, लोकबाजा आदिको समयानुकूल संरक्षण गरिनेछ। तिनीहरूलाई पर्यटन उद्योगको विकास तथा अन्य उत्पादनमूलक कार्यमा लगाइनेछ। तर सामाजिक भेदभाव बढाएर समाजको रूपान्तरण र विकासमा अवरोध पुर्याउने गतिविधिहरूलाई प्रश्रय दिइने छैन। राप्तीको छुट्टै स्थानीय पहिचान, आफ्नै चिन्ह आफ्नै गान। जिल्ला, प्रदेश र देश विदेशमा पनि राप्ती नगरपालिकाको पहिचान बढाउने योजनाहरू बनाई कार्यान्वयन गरिनेछ। यसै वर्ष राप्तीको छुट्टै स्थानीय गान तयार पारिनेछ र हरेक स्थानीय कार्यक्रमहरूमा त्यसलाई राष्ट्रगानपछि गाइनेछ। त्यस्तै राप्तीमा पाइने र यहाँको जनजीवनमा प्रत्यक्ष असर पार्ने विभिन्न वस्तुहरू, वनस्पतिहरू र प्राणीहरूको पहिचान गरी विशिष्ट स्थानीय महत्त्वको वस्तुहरू निर्धारण गरिनेछ। स्थानीय पाठ्यक्रम। हाल विद्यालयहरूमा पढाइ हुने स्थानीय पाठ्यक्रमहरूमा राप्तीका समस्त प्राकृतिक अवस्था, वन, जनावर, वनस्पति, यहाँका जनजातिहरू, संस्कृति, पेसा, व्यवसाय आदि विषयहरू समावेश गरी त्यसको परिमार्जन गरेर पालिकाभित्रबाट आधारभूत शिक्षा हासिल गर्ने सबै विद्यार्थीहरूले राप्तीको वस्तुस्थितिको राम्रो जानकारी हासिल गर्ने र राप्तीलाई माया गर्ने वातावरण बनाइनेछ। त्यस पाठ्यक्रममा यहाँको इतिहास, यहाँ घटेका महत्त्वपूर्ण घटनाहरू, यहाँका लोकगीतहरू, यहाँका विकासका ठुलो योगदान पुर्याउने व्यक्तिहरूलाई पनि समावेश गरी विद्यालयहरूले प्राथमिकता दिएर पढाउनु पर्ने गरी पाठ्यक्रम तथा पाठ्यपुस्तकहरू तयार गराइनेछ। बैंकिङ सुविधा। हरेक नागरिकहरूको वित्तीय संस्थासम्मको पहुँच सुनिश्चित गरिनेछ। वाणिज्य ब्याङ्कहरू, विकास ब्याङ्कहरू तथा बचत तथा ऋण सहकारी संस्थाहरूलाई लक्षित कार्यक्रमहरूमा लगानी गर्न लगाइनेछ। वित्तीय संस्थाहरूको सेवालाई पालिकाका सबै बस्तीहरूमा पुर्याइनेछ। साना व्यापारी तथा उद्योगीहरूको संरक्षण। पालिकाभित्रका विभिन्न स्थानमा व्यापार गरी जीविकोपार्जन गर्ने साना व्यापारीहरू तथा उद्योगीहरूको व्यापार व्यवसायको संरक्षण गरिनेछ। उनीहरूका लागि आवश्यक सुविधाहरू दिइने र गुनासो सुनिनेछ। ठुला उद्योगहरूको स्थापना कालका लागि पहल गरिनेछ। पत्रकारिता तथा सञ्चार। पालिकाभित्र सूचना र सञ्चारको नियमित प्रवाह गराउने गरी विभिन्न खाले पत्र पत्रिका, एफएम रेडियो, टेलिभिजन, अनलाइन पत्रिका आदि सञ्चारका माध्यमहरूको उचित व्यवस्थापन गरिनेछ। त्यस्ता माध्यमहरूलाई निष्पक्ष र जनउत्तरदायी बनाइनेछ।
राष्ट्रिय निकुञ्जको सीमा संरक्षण। जनावरहरू निकुञ्जबाट बस्ती पसेर जनधनको क्षति गर्न नदिन निकुञ्जको सिमानामा लगाएको सुरक्षा पर्खाल पुरा गरी त्यसमाथि तार जाली लगाएर बलियो बनाइनेछ र मध्यवर्ती सामुदायिक वन र निकुञ्जसँग समन्वय गरी किसानको हितमा हुने गरी नियम संशोधन गर्न प्रयत्न गरिनेछ। दलित उत्थान। यस नगरपालिकामा दलितको सङ्ख्या उल्लेख्य रहेको छ। तसर्थ दलितहरूको उत्थान गर्ने कार्य प्राथमिकतामा गर्नुपर्छ। यसका लागि दलित उत्थान समिति बनाई दलितहरूकै अगुवाईमा योजना तथा कार्यक्रम बनाएर लागू गरिनेछ। आदिवासी थारू कल्याण। समतल क्षेत्रमा ठुलो सङ्ख्यामा रहेको थारू जातिको आर्थिक सामाजिक विकास र उनीहरूको भाषा, संस्कृति र कलाको संरक्षण गर्नका लागि विशेष कार्यक्रम ल्याइनेछ। सीमान्तकृत जाति चेपाङको उत्थान। पालिकाको पहाडी क्षेत्रमा युगौँदेखि बसोबास गरेर पनि विपन्न, अशिक्षित र अचेतन अवस्थामा जीवन निर्वाह गरिरहेका चेपाङ जातिको द्रुततर आर्थिक सामाजिक विकास गर्न प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरेर थप कार्यक्रमहरू ल्याइनेछ। सामाजिक माथि उल्लेखित कार्यहरू बाहेक पनि यस अघिको स्थानीय सरकारले अघि बढाएका तर सम्पन्न नभएका महत्त्वपूर्ण कार्यहरू तथा आयोजनाहरू पुरा गरिनेछ। गौरवशाली कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। राजस्व करको दायरा वृद्धि गरिनेछ। करको दरमा केही परिवर्तन गरिनेछ र नियमित कर तिर्ने करदाताहरूको समयको बचत हुने हेतुले अनलाइन मार्फत कर तिर्ने व्यवस्था गरिनेछ र उत्कृष्ट करदातालाई सम्मान गरिनेछ। मानव संसाधन तथा जनशक्ति विकास। सबै कर्मचारीको सिप, ज्ञान, समयको ख्याल गरी थप काम गर्ने सबै कर्मचारीलाई प्रोत्साहन स्वरूप भत्ताको व्यवस्था गराइनेछ र सबै कर्मचारीलाई सङ्घीय सरकारको निर्णय गरे बमोजिम पारिश्रमिक वृद्धिको व्यवस्था मिलाइनेछ। आदरणीय नगरसभा सदस्यज्यूहरू, यहाँहरू समक्ष मैले आगामी वर्षका नीति तथा कार्यक्रमहरू सकेसम्म वस्तुगत हुने गरी संक्षेपमा प्रस्तुत गरे। राप्ती नगरपालिकाका सबै राप्तीवासीको साझा घर हो, तसर्थ यसको समग्र विकास गर्ने जिम्मेवारी पनि हामी सबैको हो। अहिले म यहाँहरू जस्तै एउटा प्रतिनिधि पात्र मात्र हुँ, यहाँहरूको पनि म जस्तै प्रतिनिधि हुनुहुन्छ। समस्त राप्तीवासीको आशा र भरोसा यस घडीमा हामीमाथि टिकेको छ। लेखेर र बोलेर मात्र केही हुँदैन, गरेर देखाउनु पर्छ र एक्लैले केही गर्न सकिँदैन। सबै मिलेमा अवश्य सक्नेछौँ। अन्तमा यस नीति तथा कार्यक्रम निर्माण क्रममा प्रत्यक्ष तथा परोक्ष रूपमा सहयोग पुर्याउनु हुने जनप्रतिनिधिज्यूहरू, नगरपालिकाका कर्मचारी साथीहरू, विज्ञहरू, सल्लाहकारज्यूहरू, यहाँहरू सबैमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूको माझमा मैले यो प्रस्ताव पेश पनि गर्न चाहन्छु। हस्, धन्यवाद।
यसलाई अलिकति गरिदिनु केही छ भने
ठिक छ, पर्दैन।
लास्टमा पनि
आदरणीय सबै नगरसभा सदस्यज्यूहरू, यहाँहरूको माझमा मैले 2079-80 को नीति तथा कार्यक्रम पेश गरेको छु। यो कार्यक्रममा हामीले परिमार्जन गर्न पनि कुरा रहन सक्छ। यसमा हामी सबै नगर सदस्यज्यूहरूको सल्लाह, सुझाव र रायलाई लिएर यसमा के थपघट गर्न पर्ने अवस्था रह्यो भने यो विषयमा सुझाव र सल्लाहको लागि तपाईँहरूको माझमा म यो प्रस्ताव पेश गर्न चाहन्छु।
त्यो पछाडि त
तपाईँले भन्ने, त्यस पछाडि
होइन, प्रस्तावहरू कति
तपाईँ बजेट भन्ने, त्यसपछि प्रस्ताव गर्छु यहाँ।
प्रस्तावहरू चाहिँ
हजुर, म लान्छु।
प्रस्तावहरू
तपाईँले नीति पढेपछि, तपाईँले पढेर भएपछि म गर्छु त्यो। उभिएर पढ्ने कि छ कि बसेर? उभिएर सजिलो हुन्छ, म झुक्किएँ नि, उभिएर सजिलो भएपछि कि। सर, उता माइक व्यवस्था के छ? साथीहरू, हामीसँग त्यो एउटा माइक्रोफोन व्यवस्था गर्नु पऱ्यो।
म बाथरुम गएर आउँछु।
सर, के आउँछ चिपौँ है?
यसलाई लगेर अगाडि नै राख्थ्यौँ क्या, त्यहीँ अगाडि राख्यो।
हुन्छ, ए हुन्छ। अब ठिक छ सर।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस 11औं नगरसभाको अध्यक्षज्यू, राप्ती नगरपालिकाको मेयर शमशेर लामाज्यू र त्यस्तै गरी राप्ती नगरपालिकाको उपप्रमुख देवेन्द्र लामाज्यू र प्रशासकीय अधिकृतज्यू, मैले यहाँ दुई तिनवटा मुद्दा, यो कुचकुचे सामुदायिक वन, यो कुचकुचे सामुदायिक वन चाहिँ हाम्रो एरियामा पर्दैन, यो खैरेनीमा पर्छ। हाम्रो एरिया भनेको राप्ती एकता मध्यवर्ती सामुदायिक वन हो। यो कुचकुचे चाहिँ हाम्रोमा पर्दैन। यो यसमा चाहिँ अलिकता संशोधन गर्नलाई मैले अनुरोध गरेँ। अर्को कुरा यो चितवन राष्ट्रिय निर्गुणको विषयमा हाम्रो मकानपुर, लोत्तर मकानपुरदेखि हाम्रो ठ्याक्कै लामाघाटसम्म लगभग 7 किलोमिटर राष्ट्रिय निर्गुण एरिया छ। त्यसको ड्याकको लगभग 500 मिटरसम्म हाम्रै राप्ती एकता मध्यवर्ती सामुदायिक वनको छ। यसमा चाहिँ 2029 को कानुनलाई संशोधन गरी यो संशोधन गरी 29कै कानुन उहाँले चलाएर चाहिँ यसलाई संशोधन गरी यसको चाहिँ के भन्नु पर्यो भने जनताको हक हितमा एकदमै जटिल समस्यालाई जनताको हक हितमा कानुन संशोधन गर्नु पर्यो भन्ने चाहिँ यसमा म प्रस्ताव राख्न चाहन्छु। यही दुईटा मात्रै हो खास मैले भेटेको चाहिँ, किनभने राष्ट्रिय निर्गुन्जमा चाहिँ कस्तो छ भने उनीहरूले 2029कै ऐन नै हामीलाई लागू गरिरहेछ। किनभने त्यहाँ साउन र भदौमा ठुलो ठुलो काठहरू दाउराहरू बगाएर चाहिँ इन्डिया लान्छ। इन्डियाले चाहिँ त्यहाँ क्रेनमा झिकेर उहाँको जनतालाई सुविधा दिन्छ भने हामीले त्यो झिक्नु गयो भने अहिले 500 रुपियाँ जरिवाना गर्छ। यसको लागि चाहिँ मैले ध्यान आकर्षण जाऊ भन्ने अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद।
राप्ती नगरपालिका 11औं नगरसभामा उपस्थित सम्पूर्ण जनप्रतिनिधिहरू, कर्मचारी साथीहरू र पत्रकार बन्धुहरू, तपाईँहरू सम्पूर्णमा नमस्कार। मैले केही प्रस्तावहरू राख्न तपाईँहरू समक्ष गइरहेको छु। स्थानीय सरकार सञ्चालन ऐन 2074 र नगरपालिकाबाट स्वीकृत कार्यविधिको सम्बन्धमा के भन्न गइरहेको छु। हाम्रो यो ऐन अनुसारले चाहिँ यो ऐन बाजिएको छ। ऐन बाजिएको हुनाले संशोधनको लागि म प्रस्ताव राख्न चाहन्छु। नगर प्रमुखज्यू, राप्ती नगरपालिका भण्डारा चितवन, विषय कार्यविधि संशोधन सम्बन्धमा प्रस्ताव पेश गरिएको बारे। प्रस्तुत विषयमा हामी तपसिल बमोजिमका नगरसभा सदस्यले राप्ती नगरपालिकाका नगरपालिका कार्यालय तथा वडा समितिको बैठक सञ्चालन सम्बन्धी कार्यविधि 2074 मा संशोधन गर्न पर्ने भएको निम्नअनुसार राप्ती नगरपालिका नगर कार्यालयका तथा वडा समिति बैठक सञ्चालन सम्बन्धी कार्यविधि 2079 पेश गरिएको छ। राप्ती नगरपालिका नगर कार्यालय तथा वडा समितिको बैठक सञ्चालन सम्बन्धी कार्यविधि 2000 को संशोधन विधेयक 79 दफा 15 उपदफा 2 बैठकको निर्णय सामान्यतया सर्वसम्मतिको आधारमा हुनेछ। मत विभाजन हुने अवस्थामा अध्यक्षता गर्ने व्यक्तिसहित बहुमत सदस्यको निर्णय बैठकको निर्णय मानिन्छ भनिएको छ। साबिक कार्यविधिको व्यवस्था, तर संशोधन हुनुपर्ने व्यवस्था 15 दफा 15(2) को सुन्नुहोस् है, संशोधन हुनुपर्ने व्यवस्था 15(2) को बैठकको निर्णय सामान्यतया सर्वसम्मतिको आधारमा हुनेछ। मत विभाजन हुने अवस्थामा अध्यक्षता गर्ने व्यक्ति सहित बहुमत सदस्यको निर्णय बैठकको निर्णय मानिनेछ। संशोधन हुनपर्ने कारण सङ्घीय कानुन स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 को उपदफा 4 को व्यवस्था विपरीत भएको व्यवस्था संशोधन गर्न पर्ने भएकोले। त्यसै गरी 15(3) दफा 15 उपदफा 3 बजेट कार्यक्रम नीति तथा स्थानीय तहको नियमावली बाहेक विषयमा 15 दफा 15 दफा 2 बमोजिम निर्णय हुन नसकेको व्यक्तिगत उत्तरदायित्व निजमाथि रहने गरी नगर कार्यपालिकाको प्रमुखले गरेको निर्णय अन्तिम हुनेछ भन्ने छ। र संशोधन गर्न पर्ने बजेट कार्यक्रम नीति तथा स्थानीय तहको नियमावली बाहेकको विषयमा दफा 15 उपदफा 2 बमोजिमका व्यवस्था बमोजिम भएको निर्णय बैठकको निर्णय हुनेछ। र सङ्घीय कानुन स्थानीय सञ्चालन ऐन 2074 को दफा 17 को उपदफा 4 को व्यवस्था विपरीत भएको व्यवस्था संशोधन गर्न पर्ने भएकोले, त्यसैगरी दफा 11 उपदफा 2 उपनियम 1 बमोजिम सर्वसम्मत निर्णय हुन नसकेकोमा बहुमत सदस्यको भावनालाई समेटी प्रमुखले गरेको निर्णय बैठकको निर्णय हुनेछ। संशोधन हुन पर्ने व्यवस्था प्रस्ताव सर्वसम्मतिमा निर्णय हुन नसकेमा कार्यपालिकामा कायम बहुमत सदस्यको निर्णय कार्यपालिकाको निर्णय हुनेछ। यो लोकतान्त्रिक अभ्यासमा बहुमतको कदर गर्न पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि कार्यविधिमा र ऐनमा बाजिएको संशोधन हुनैपर्छ। यही नै पहिलो प्रस्ताव हुन्छ। सङ्घीय कानुन स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 को उपदफा 4 को व्यवस्था विपरीत भएको व्यवस्थामा संशोधन गर्नुपर्ने भएकोले, त्यसै गरी अब अर्कोतर्फ जान्छु म। स्थानीय सरकार सञ्चालन ऐन 2000 सँग बाजिएका सम्पूर्ण नगरपालिकाबाट स्वीकृत ऐन नियम र कार्यविधिका दफा उपदफा संशोधन गर्नुपर्नेछ। त्यसका किन सर्वसम्मतिको निर्णय हुन नसकेकोमा कार्यपालिकाको कायम बहुमत सदस्यको निर्णय कार्यपालिकाको निर्णयले गरिनेछ हुनेछ। सङ्घीय कानुन स्थानीय सरकार सञ्चालन ऐन 2000 को दफा 17 को उपदफा 4 को व्यवस्था विपरीत भएकोले व्यवस्था संशोधन गर्नुभएको कारणले यी सम्पूर्ण विवादित र अहिले राखेको यो ऐन बाजिएको कुराहरूमा चाहिँ कार्यविधि संशोधन प्रस्ताव पेश गरेको बारे म सम्पूर्ण अवगत गराउँछु। र यसै सम्मानित नगरसभाबाट यो विवादित जति पनि विभाजित भएको विवादित छ ऐन र कार्यविधिको यो बहुमतले आजकै दिनमा, आज 11औं नगरसभाको दिनमा यसलाई चाहिँ संशोधन गरियोस् भन्ने मेरो जोरदार माग रहनेछ। र त्यसै गरी म केही अरू कुरा पनि राख्न चाहन्छु, यो पनि प्रस्तावित विषयमा जानेछ। हिजो हाम्रो कार्यपालिकाको बैठक बोलाइएको थियो। ऐनमा के थियो भने कार्यपालिकाको बैठकमा नगरसभाको बैठकको लागि 7 दिन अगावै कार्यपालिकाका सदस्यहरूलाई जानकारी हुनुपर्ने थियो, कुन कुन प्रस्तावहरू आउँदैछन्, कुन कुन एजेन्डाहरू विषयमा हामीले छलफल गर्नुपर्ने थियो। तपाईँको हाम्रो 95 करोडको बजेट विनियोजन गरिएको छ। हामीलाई एक हप्ता होइन, हामीलाई 12 घन्टाको नि समय दिएको छैन। यसमा भएको सम्पूर्ण यो अहिलेको बजेटको विषयमा म केही ध्यान आकर्षण गर्नु पनि म यसै 11औं सभाबाट 11औं नगरसभाका उपस्थित सम्पूर्ण उपस्थितजनहरूमा म आफ्नो प्रस्ताव र यहाँ केही त्रुटिहरूको विषयमा मैले आफूले जानेको या जनप्रतिनिधिको हिसाबले केही राख्न गइरहेको छु। सर्वप्रथम म नम्बर 26 मा छ, नयाँ प्रशासनिक भवन व्यवस्थापनको लागि 1 करोड रुपियाँ छुट्याइएको छ। हामीले नेपालकै सबैभन्दा ठुलो राप्ती नगरपालिकाको भवन बनाएको छौँ। सम्पूर्ण व्यवस्थापन, सम्पूर्ण कर्मचारीको लागि चाहिने अफिसको लागि हामीले त्यहाँ व्यवस्थापन गरेको छौँ भने फेरि 1 करोड रुपियाँ के कामको लागि? त्यस 1 करोड मध्येमा 70 लाख रुपियाँ कटाएर 30 लाखका फर्निचर सामानहरू हाल्दा 70 लाखको बजेटले अत्यन्त दुर्गम ठाउँमा विपन्न परिवारलाई हामीले विकासका योजनाहरू लगायत तपाईँको चाहिँ भवन निर्माण गर्न पनि सक्नेछौँ। तसर्थ त्यसमा मेरो आपत्ति रहेको छ। हिजो मैले संविधान विधान ऐन संशोधनको विषयमा कुरा उठाउँदाखेरि त्यहाँ कुरा सुनवाई भएन। यी यावत विषयको लागि मैले समय मागेको थिएँ यो अध्ययनको लागि, तर त्यहाँ समय उपलब्ध भएन। त्यसकारणले आज 11औं नगरसभाको दिन म सम्पूर्ण उपस्थित आम जनसमुदाय लगायत जनप्रतिनिधिहरूमा म आग्रह गर्न चाहन्छु कि 1 करोड त्यो नयाँ भवनको लागि हामीले विनियोजन गर्न जरुरी छ। जरुरी छ त के के कारणले त्यो सम्पूर्ण शीर्षक छुट्याइयोस्। 2, विविध कार्यक्रम खर्च यहाँ धेरै छ, म राख्छु अहिले। त्यसपछि सेवा र परामर्श खर्च, सेवा र परामर्श खर्चको लागि 50 लाख रुपियाँ छुट्याइएको छ। सेवा र परामर्शको लागि के के कारणले सेवा र परामर्शको लागि 50 लाख छुट्याइयो? त्यो छुट्याउनु जरुरी थियो अथवा त्यो चाहिन्थ्यो भने कार्यपालिकाको बैठकमा हामीलाई यी सम्पूर्ण कुराको जानकारी किन गराइएन? हामी नयाँ जनप्रतिनिधिले सबै कुरा थाहा नपाएको हुनसक्छ, तर ऐनमा व्यवस्था गरे बमोजिम नयाँ सदस्यहरू, नयाँ जनप्रतिनिधिहरूलाई 3 दिन हामीलाई यस विषयमा तालिम दिन पर्ने थियो, किन त्यो दिएन? म नगरसभामा यस सवालहरू गर्न चाहन्छु। तसर्थ फेरि अर्को विविध कार्यक्रम खर्च भनेर राखिएको छ, फेरि 50 लाख। त्यसलाई म यी सम्पूर्ण यो विविध कार्यक्रम पनि छ, त्यसपछि गएर नयाँ प्रशासनिक भवनप्रति पनि छ। अर्को पनि तपाईँहरूलाई म राख्न चाहन्छु, कर्मचारी अध्ययन अवलोकन तथा भ्रमण खर्चको लागि पनि बजेट छुट्याइएको छ। यो विविध पनि 50 लाख रुपियाँ त्यहाँ छुट्याइएको छ, कर्मचारी अध्ययन भ्रमणको लागि भनेर पनि 10 लाख रुपियाँ छुट्याइएको छ। त्यो विविध के को शीर्षकको लागि हरेक शीर्षकमा पैसा छ, हरेक शीर्षकको लागि पैसा छुट्याइएको छ, तर विविधलाई पनि 50 लाख रुपियाँ छुट्याइएको छ भने ती सम्पूर्ण कुराको आज सही जवाफ आउन पर्नेछ जनप्रतिनिधिको हिसाबले। र त्योभन्दा नि पहिला मैले सामाजिक अभियान चलाएको हिसाबले जति पनि मैले औँला उठाएर क्वेसन्सहरू गरेको थिएँ, आज त्यस क्वेसनको जवाफ दिने ठाउँमा तपाईँहरूले मलाई राखिदिनु भएको छ। मेरो राप्ती नगरपालिका वडा नम्बर 4 मा कुनै पनि भ्रष्टाचार भएछ भने, कुनै पनि कार्यको गतिविधि गलत तरिकाले भएछ भने यसै सम्मान सदनमा आएर म आफैले आफैलाई कालो मसुर लगाउन तयार छु। तसर्थ कुनै पनि वडामा यस्ता भ्रष्टाचार हुन्छ या नगरपालिकाले पनि त्यस्ता कामको कुरा गर्छ भने जनप्रतिनिधिको हैसियतले मैले पनि नगरसभाबाट स्वीकृति लिएर यस्ता कार्यक्रमहरूको विरोधमा पनि बोल्न पाउने आवाज र सम्पूर्ण जनताको अधिकार सुनिश्चित गर्नको लागि पनि म आवाज उठाउनेछु। सेवा र परामर्श केन्द्रको खर्च, विविध कार्यक्रमको खर्च, इन्धन। अब बाँकी रह्यो इन्धनको, राज्यले 20% कटौती गरेर इन्धनको लागि बजेट विनियोजन गरेको छ भने हामीले इन्धनको लागि दुईटा शीर्षकमा छ। इन्धन पदाधिकारीको सब्जेक्टमा तपाईँको 20 लाख रुपियाँ छ भने तपाईँको सरसफाइ प्रयोजनको लागि इन्धन 10 लाखको छ। यानि अब अरू शीर्षक हेर्दै जान पर्ने हुन्छ, कतिवटा शीर्षकमा त्यो इन्धन 30 लाखको वार्षिक इन्धन यानि डिजेल पेट्रोलको लागि हाम्रो 30 लाख रुपियाँ छुट्याएको छ। कुन कुन शीर्षकमा 30 लाख खर्च हुन्छ र मेयरले पाउनु पर्ने मासिक कति लिटर हो, उपमेयरले पाउने मासिक कति लिटर हो, त्यो मासिक लिटर पाउने सुविधा सहितको 11औं नगर सभाबाट प्रत्येक जनप्रतिनिधिलाई जनतालाई थाहा होस्। म तपाईँहरूलाई माथि यो प्रश्न चिन्ह गर्न चाहन्छु। अब बाँकी रह्यो तपाईँको संस्कृत पर्यटन प्रवर्धनको लागि धेरै रकम छुट्याइएको छ। संस्कृत प्रवर्धनको लागि विभिन्न वडामा कुन किसिमले सञ्चालन गर्ने भन्नेको विषयमा, त्यसपछि गएर अत्यावश्यक खानेपानीको विषयमा, त्यसपछि गएर अति आवश्यक सिँचाइको विषयमा, सरसफाइको विषयमा, पर्यटन प्रवर्धनको विषयमा, विपन्नलाई आवासको विषयमा। म विपन्नको आवासको विषयमा कुन वडाले काम गर्ने हो? विपन्न आवासको लागि छुट्याएको 50 लाख रुपियाँको बजेटले वडाबाट पहिचान टिप्नुहोस् यो प्रस्ताव वडाले सिफारिस गरेपछि मात्र, वडाले पास गरे मात्र लागू हुने गरी यसलाई संशोधन गरिनु पर्नेछ। कसरी तपाईँले विपन्न परिवारको चाहिँ पहिचान गर्नुहुन्छ? त्यस वडामा नपुगी त्यस वडाले जनप्रतिनिधिले आफ्नो वडामा को को विपन्न परिवार छ भनेर पहिचान नदिकन अर्को कुन निकायले आफ्नो वडामा मेरो वडामा आएर विपन्न परिवारको चाहिँ अनुमान गर्न सकिन्छ। त्यसकारणले यी सम्पूर्ण खर्चमा खर्चबाही शीर्षकहरू जुन जुन हामीले प्रश्न गरिएको छ त्यस प्रश्नको 1 करोड रुपियाँ के को लागि, 50 लाख रुपियाँ के को लागि, 25 लाख रुपियाँ के को लागि? यहाँ सबै जनताहरू हामी सोझा छौँ, किताबमा लेखिएको छ, त्यसलाई अध्ययन गर्ने समय पाएको छैन। हामीलाई एक हप्ता अध्ययन गर्ने समय किन दिएको छैन? यसमा मैले हिजो मोटामोटी राति एक आधी घन्टा अध्ययन गरेर आफूले केही खेसरा तयार पारेको थियो। त्यसर्थ म नगरसभामा पनि सम्मानित यस नगरसभामा म अनुरोधका साथ भन्छु, ऐनमा बाजिएको र कार्यविधिमा बाजिएको संशोधन हुन पर्ने जोरदार माग गर्दछु। हाम्रा सम्पूर्ण जनप्रतिनिधि र कार्यपालिका सदस्यले यसलाई ताली पड्काएर चाहिँ संशोधन पहिलो प्रस्ताव राखियोस् भन्ने आग्रह गर्न चाहन्छु। हस्त, धन्यवाद।
कोही साथीहरू हुनुहुन्छ? यो कार्यक्रममा सुझाव दिने, सल्लाह दिने कोही साथीहरू हुनुहुन्छ? माइक्रोफोन त्यहाँ दिनुहुन्छ।
सुरु गरौँ।
हेलो, नमस्कार सबैजनालाई। हाम्रो प्रमुख सञ्चालक ए नाम लोसन तामाङ, राप्ती नगरपालिका वडा नम्बर 9 को वडा सदस्य।
नाम भन्नुहोस् है।
मेरो चाहिँ एउटा मलाई सुझाव दिन मन लागेको कुरा चाहिँ यत्रो 18 करोड 71 लाखको यो जुन बजेट विनियोजन नगरपालिकाको भएको देखियो, यसमा म एउटा खेलप्रेमी र युवा पनि भएको नाताले यो खेलकुदमा मेरो खास ध्यान र एउटा राष्ट्रको एउटा नीति पनि देशको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने एउटा नारा पनि रहेको हुनाले यो सबै युवाहरूलाई समेट्ने गरेर राप्ती नगरपालिकामा एउटा पनि कबड हल नभएको हुनाले राप्ती नगरपालिकाभित्र एउटा मल्टिपर्पज खालको एउटा कबड हल निर्माण गरियोस् भन्ने एउटा मेरो सुझाव छ। हस्त, धन्यवाद।
अरू कोही साथी हुनुहुन्छ कोही? ल, लामो छ हेर्नुहोस् त, खै अगाडि आइपुग्नु पऱ्यो, क्यामेरा पनि खिच्न सक्नुहुन्छ, नेपाली आउनु पऱ्यो। के ल,
धन्यवाद। 11औं नगर सभाका अध्यक्ष महोदय, हामी एउटा यो आज 11औं नगर सभाको सदस्यको हैसियतले हामीसँग यति प्रोपर्टीहरू छ, यो हामीले अहिले भर्खरै हामीले हातमा पार्यौँ। यसमा हामीले अध्ययनै गर्न नसक्ने समय दिएर हामीलाई यो हामीले कुन बेला अध्ययन गरेर यसको समय कति दिनु, यसलाई तोकिदिनु पऱ्यो, अनि मात्रै यसलाई पास गरेर जानुपर्ने अवस्थाहरू आउला, नत्र हामीले अध्ययनै गरेर पाएको छैनौँ। अहिले ब्याग खोलेर हेर्दाखेरि यहाँ छ, कहिले अध्ययन गर्ने कहिले बोल्ने। यस कारणले गर्दा यो केही न केही 5 दिनदेखि लिएर 7 दिन अगाडि हाम्रो हातमा पर्नु पर्थ्यो र हामीले अध्ययन गर्न पाउनु पर्थ्यो। मेरो भनाइ यति हो। हस्, धन्यवाद।
अरू कोही साथी?
नमस्ते, म राप्ती नगरपालिका वार्ड नम्बर 11 को वडा सदस्य मरिचमान तामाङ। मेरो एउटा सल्लाह सुझाव चाहिँ यहाँ मेयर साहब र उपमेयर साहबलाई छ। हामी यो तराई समथर ठाउँदेखि केही 1300 मिटर उचाइमा बस्ने हामी एउटा बसोबास गर्ने हामी अलिकति पहाडी भेगका हामी बासिन्दा हौँ, हामी जनता हौँ। ताकि तपाईँहरूलाई र समग्र सम्पूर्णलाई जब चुनाव आउँछ तब त्यतिखेर त्यहाँको बासिन्दाहरूको तपाईँ यति आवश्यक पर्दो रहेछ। तर त्यही बाटो तपाईँले हिँड्दै गर्दाखेरि अहिले बर्खायामको टाइममा कमसेकम तपाईँ त्यो ठाउँमा पुग्दाखेरि त्यो चिउरी खोल भन्ने ठाउँ एउटा ठाउँ छ, त्यो चिउरी खोलले किन छुट्याइदिनु भयो होला जस्तो लाग्छ मलाई। त्यसमा तपाईँहरूले एकदम ध्यान गर्न चाहन्छु तपाईँहरूलाई। र अर्को कुरा, म पहाडको मान्छेहरू म जस्तै म अरू कुरो जस्तै म जस्तै अरू हजारौँ म त्यो बजारमा आउँदै गर्दाखेरि जब भण्डारा बजारमा आउँदै गर्दाखेरि भण्डारा बजारमा जब ओर्लिसकेपछि कमसे कम त्यहाँनिर एउटा हाम्रो भण्डारा बजार भनेको राप्ती नगरपालिकाको सदरमुकाम हो, यो सबैलाई अवगत नै छ। ताकि त्यहाँ पहाडी भेगका जो बासिन्दाहरू हुनुहुन्छ र तराईका समथर ठाउँका जो कोही हुनुहुन्छ कमसेकम यो वरिपरि ती पहाडको मान्छेहरू त्यहाँ आएर हरेक सामान खरिद गर्दै गर्दाखेरि कमसेकम 1-2 घन्टा त्यहाँ बस्ने एउटा प्रतीक्षालय त रोड पारी क्रस रोड पारी छ, यो सबैलाई थाहा छ। ताकि त्यहाँनिर एउटा सार्वजनिक शौचालय टोइलेट नहुँदाखेरि मलाई अति दुःख लाग्छ। ताकि त्यहाँ सबै सामान किन्न पाइन्छ तर पैसै तिरेर टोइलेट जम्मे एउटा पिसाब फेर्ने ठाउँ एउटा हुन्छ नि, त्यो सार्वजनिक टोइलेट बनाइदिनलाई तपाईँलाई आग्रह गर्न चाहन्छु। कृपया त्यसमा तपाईँहरूले राम्रोसँग मध्यनजर गरिदिनु होला, ताकि तपाईँको पहाडी इलाकामा तपाईँको 12 नम्बर वडामा होस्, चाहे 13 नम्बर वडा होस्, चाहे 13 वडाभित्रमा हरेक वडाको हरेक स्कुलहरूको कुरा, विद्यालयको हरेक कुरा उठान गर्दै आउँदाखेरि मलाई दुःख लाग्छ। राप्ती नगरपालिका वार्ड नम्बर 11 को आधारभूत विद्यालय आपानी र ओनेबाङको विद्यालयको कुरा नआउँदै मलाई धेरै दुःख लाग्छ। ताकि मैले यो भन्दै गर्दा तपाईँले सोध्नुहुन्छ होला त्यहाँ म राप्ती 11 को जनप्रतिनिधिको हैसियतले यो कुरो गर्दैछु, तर त्यो होइन। कमसेकम तपाईँले भन्नुहुन्छ नि राप्ती नगरपालिकाभित्रको 13 नम्बर वडा, 13वटा वडा मध्येमा 4 वडालाई हामी प्राथमिकता दिनेछौँ त भन्नुभयो, तर मलाई कता कता अलिकति छुट्याएको जस्तो महसुस गरिरहेको छु। यसमा तपाईँ ध्यान गर्न अनुरोध गर्दै मेरो यो तपाईँ सल्लाह सुझाव यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
हस्, धन्यवाद। अब अर्को साथी कोही हुनुहुन्छ? कोही साथीहरू? राखी राखी राखी। कोही साथीहरू आउनुहोस् आउनुहोस्। भने।
आज राप्ती नगरपालिका 11औं नगरसभाका सभाध्यक्ष, नगरपालिका प्रमुखज्यू, उपप्रमुख, वडा अध्यक्ष, कार्यपालिका सदस्य लगायत सम्पूर्णलाई मैले समग्रमा नमस्कार। मैले यहाँ नीति तथा कार्यक्रमलाई तय गर्दै जाँदा मलाई केही कुरा बोल्न मन लाग्यो। हामी जति पनि युवासँग नजिकिएर जाने हो भने हामी विदेशीलाई स्वदेशमा फर्काएर स्वदेशमै केही एउटा परिवर्तनकारी भूमिका निर्वाह गर्नुपर्छ भन्ने सोच बसाल्ने हामी र 80% भन्दा बढी कृषिमा आधारित भएको हुनाले राप्ती नगरपालिका 80% भन्दा बढी नै कृषिमा आधारित भएको हुनाले कृषिका कार्यक्रमहरूमा सम्भवतः मलाई यो भइदिए उत्कृष्ट हुन्थ्यो कि भन्ने मेरो मनमा लागेको भएर मैले यहाँ जोड्न खोजेँ। हामी अधिकांशको घरमा यहाँ अहिले जति पनि बस्छौँ हामी अधिकांशको घरमा पशुपालन छ, खेती छ र त्यो पशुपालन अनि खेतीका लागि त्यहाँ हुन सक्ने विपदलाई सम्बोधन गर्ने गरी यहाँ केही भएको जस्तो त्यति धेरै देखिनँ मैले। किन देखिनँ भने जस्तो म अलिक पशुपालनसँग अलि नजिक छु। पशुपालनमा एउटा वडाले सम्झ्यौँ, एउटा वडाको भागमा 5 लाख रुपियाँ पैसा बिमामा पैसा छुट्याइयो भने 13 पञ्चे 65 लाख, प्रदेशसँग 20-25 लाख रुपियाँ त्यसमा थपौँ, नगरले 20-25 लाख रुपियाँ थपौँ भने करोडभन्दा माथिको बजेट इन्सुरेन्समा पशुको बिमामा लिएर गएर लगानी गर्न सकियो भने दुनियाँ यो बिमाका झमेलासँग नगरले फेस गरेर आजको भोलि नै पशुलाई रिप्लेसमेन्ट गर्न सक्ने एबिलिटी हुन्छ, एउटा कुरा। अनि अर्को लिएर बालीनाली नाश भयो भनेर धान नाश भएको सम्भवतः अर्को धान आउने बेला भइसक्यो, त्यसको पैसा आउँदैन। यसरी यो लामो नीतिलाई कन्ट्रोल गर्ने खाले योजना तथा नीतिमा समावेश गर्न सकियोस् भन्ने मेरो एउटा प्रस्ताव। र अर्को प्रस्ताव के छ भने फोहोर मैला व्यवस्थापनका विषयलाई यहाँ लेख्न त लेखेको देखियो, नगरपालिकाको गाडी गुडेको मुस्किलले तपाईँको चाहिँ केही वडाहरूमा, वडाका छेउछेउहरूमा चाहिँ महिनामा एकचोटि पुग्लान्, सबै ठाउँमा एभाइलेबल हुने गरी त्यो गएको अवस्था देखिँदैन। अब फोहोर मैलाका कारणले विभिन्न लाग्ने रोगहरूसँग हामी लड्न सक्ने क्षमतालाई कमजोर बनाउने अवस्था देखिएको छ।
पाउँदैन। बाहिर छ?
त्यो अवस्थालाई न्यूनीकरण गर्नको लागि यी नीति कार्यक्रमलाई पनि छोइयोस् भन्ने मेरो तपाईँहरू माझमा कार्यक्रमलाई ल्याइयोस् भन्ने अनुरोध गर्दछु।
निकाल
हस्त, धन्यवाद।
हस्, धन्यवाद सर। अरू कोही साथीहरू हुनुहुन्छ? कोही साथीहरू? अब यसलाई यसो गरौँ, यो नीति तथा कार्यक्रम यो सभामा एउटा प्रस्तुत गर्न खोजेको मात्रै हो। यसलाई कसरी विकास गर्नुपर्छ भन्ने त हामी यो सभाको जिम्मेवारी हो। त्यस कारणले गर्दाखेरि पनि थप छलफल अघि बढोस् भनेर मैले नगरको प्रमुख हैसियतले यो प्रस्ताव पेस गरेको। यो प्रस्ताव पर्याप्त छु भनेर म पनि भन्दिनँ, जहिले पनि चिजहरू गतिशील नै रहन्छन्।
जुन तपाईँहरूले विभिन्न प्रस्तावमा विभिन्न यो जुन नीतिमा तपाईँहरूले सल्लाह दिनुभएको छ, यो सल्लाहहरूको माझमा तपाईँहरूको माझमा म के कुरा राख्न चाहन्छु भने सबैभन्दा पहिला हाम्रो साथीले राख्नुभयो कुचकुचे सामुदायिक वन चाहिँ हाम्रोमा पर्दैन भन्ने कुराहरू थियो। यो हाम्रोमा पर्दैन। यसको नाम चाहिँ कसरी समावेश भयो भन्दाखेरि सौराबाट कुचकुचे हुँदै हामीले लोथरसम्म चाहिँ जीप सफारी गर्न सकिन्छ भनेर यो कुचकुचेको नाम समावेश भएको हो। अरू कुरो यो निकुञ्जको जुन 2020 को छ, यो ऐनले हामीलाई सबैलाई गाह्रो बनाएको छ। हामीले यो नगरसभाले पास गर्नको लागि चाहिँ हामीले त्यहाँ अनुरोध गर्नेछौँ। र केदारजीले राख्नुभएको जुन प्रस्तावहरू छन्, प्रस्तावमा अहिले हामीले छुट्टै छलफल गर्नुपर्छ। जुन बजेटको कुराहरू हामीले बजेटको क्रममा छलफल गर्छौँ। यो विविध यो ऐन संशोधन कुराहरू छन्, यसलाई पनि हामीले अहिले विविध छलफल गर्नेछौँ। राप्ती नगरपालिकामा हिजोका जुन जनप्रतिनिधि त्यसमा म पनि थिएँ। यो नियम बनाउने क्रममा मैले भने नि यो सबै यो गतिशील रहन्छ, सबै यो परिवर्तनशील रहन्छ। समय अनुसारले हामीले यसलाई परिमार्जन गर्दै जानुपर्छ। यो गर्नको लागि हामी तयार छौँ। यो विषयमा अरू कुरा केही पनि रहेन। नगरसभाको विषयमा हामीले यो अलि अगाडि नै पाउनु पर्ने थियो, हामीले अध्ययन गर्न पाएन भन्ने कुराहरू हो। यो विषयमा मैले स्वाभाविक ठान्छु। नेपाल सरकारको सङ्घीय कानुनको नियमले के भन्छ भन्दा स्थानीय तहको बजेट निर्माणको प्रक्रिया फागुनबाट सुरु हुन्छ। फागुन, चैत, वैशाख, जेठ, असारको 10 गतेभित्र हामी सम्पन्न गर्नुपर्छ। त्यो समय तोकिएको छ। अब फागुन, चैत, वैशाखसम्म हामी थिएनौँ। त्यसपछि हामी सबैजना चाहिँ हामी जेठको मध्यमा आयौँ। जेठको मध्यमा आउँदाखेरि हामी सबैजना नयाँ छौँ। काम गर्ने क्रममा हामीहरूलाई समय नपुगेको नै हो। यो विषयमा मैले पनि राख्न पर्ने ठाउँमा यो कुरा राखेँ मैले। यो 5 वर्षमा एकचोटि जुन निर्वाचनको समय पर्छ, निर्वाचनको समयमा वैशाखमा निर्वाचन तोकेको भएर यो यस्तो अवस्था परेको हो। त्यस कारणले गर्दाखेरि अहिले हामी सबैलाई अध्ययन गर्नको लागि अप्ठ्यारो भयो। तपाईँको माझमा मलाई पनि अप्ठ्यारो भएको छ, किनकि मलाई पनि यो नीति कसरी बनाउने भन्ने कुरामा चाहिँ म दङ्ग थिएँ। यो हामीसँग समय नै थिएन, यो नीति बनाउने कुरा हामीले सिक्नै पाएको थिएनौँ। त्यो हिसाबले गर्दाखेरि पनि हामीलाई समय नपुगेको हो। यो बेलामा निर्वाचनको वर्ष भएकोले गर्दाखेरि त्यो कुरा तपाईँको माझमा हामीले समय पर्याप्त दिन सकेनौँ। यसको लागि हामी सबैजना चाहिँ नयाँ र सिक्ने क्रममै छौँ। र हाम्रो महेश मान्छेले भन्नुभयो माथिल्लो भेगमा शिक्षाको विषयमा समेटिएन भन्ने कुराहरू। अब यो समग्र नगरको कार्यक्रममा हामीले स्पेसल एउटा वडालाई मात्रै यसो गर्ने भनेर भन्दैनौँ। हामी समग्रमा शिक्षाको विषयमा हामीले गर्नुपर्ने कुराहरू कुनै पनि कुराहरू बाँकी राख्दैनौँ भनेर हामीले भनेका छौँ। दिपकजीले भन्नुभयो पशुपालनलाई किसानहरूलाई प्रोत्साहन गर्नुपर्छ भन्ने कुराहरू, यो राप्ती नगरपालिकाको हाम्रो आधार नै हामीले त्यही भनेका छौँ। हामी किसानहरूलाई चाहिँ किसानहरूले जुन गरेको काममा उहाँहरूको हातमा चाहिँ नगरपालिकाले दिएका सुविधाहरू पुग्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो विषयमा यसरी जाने भन्ने नै हाम्रो छलफल हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले दिनुभएको यो सबै सुझावहरूलाई मैले यो प्रस्तावमा यो नीति तथा कार्यक्रममा समावेश गरेर यसलाई नगरसभामा हामी राख्ने क्रममा तपाईँहरूको माझमा पुनः एकपल्ट चेक गरेर यो नीति तथा कार्यक्रम चाहिँ हामी टाँस्ने तपाईँहरूको माझमा अनुमति लिँदै यो नीति तथा कार्यक्रमलाई तपाईँहरू सबैले यो हलमा ताली पड्काएर पास गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यो पास गर्ने भन्ने कुरामा ताली पड्केन, यसलाई फेल गर्ने हो भने फेल गर्नको लागि म अनुरोध गर्न चाहन्छु। अब हामीसँग दुवै पड्किँदैन, अब यसलाई कसरी बुझ्ने हो? के राखौँ? होइन, यसलाई यसो गर्नुपर्छ।
विधान मस्यौदा समितिले लिएर आएर कार्यपालिका लिएर आएर
हामी सबैलाई थाहा छ यो संशोधन प्रस्तावलाई हामीले प्रस्तावको रूपमा यहाँ राख्छौँ। यो होइन, यो पछाडि आएको प्रस्तावलाई पछाडि राख्नु पऱ्यो नि हामीले यो विषयमा त। होइन, यो विषयमा सुन्नु न केदारजी, यो विषयमा गाह्रो केही पनि छैन। म के मान्छु भने कि यो ऐन संशोधन गर्नुपर्छ। यहाँ संशोधन गर्नुहुन्न भन्ने हामी कोही पनि छैनौँ, तर हामीले तपाईँले सभाको निर्णय त मानिदिनु पऱ्यो नि, सभाको एउटा निर्देशन त मानिदिनु पऱ्यो नि, कहाँबाट सुरु गर्ने भन्ने विषयमा। यो विषयमा ऐन संशोधन गर्नलाई हामी केही पनि छैनौँ। हामीले यसलाई प्रस्ताव रूपमा हामीले राखिसकेका छौँ। यो विषयमा छलफल हुन्छ, तपाईँले टिप्पणी दिनु भइसकेको छ, यो विषयमा छलफल गर्नै बाँकी छ। त्यो हिसाबले त्यो प्रस्तावभन्दा अगाडि ल होइन, यो संशोधन गर्नको लागि प्रस्तावमा त मैले राखिसकेको छु त। यसलाई हामीले कार्ययोजनामा राखिसकेका छौँ। त्यो कार्ययोजनाको टाइम आउला नि त्यसको सफल गर्नको लागि। सभाको एउटा नियम हुन्छ, सभा अध्यक्षले बैठक बसिसके पछाडि सभाले आफ्नो कार्यक्रमहरू प्रस्तुत गरिसके पछाडि नियमित प्रक्रिया छ। तपाईँहरू जतिको मान्छे वडा हाँक्ने मान्छेले कार्यक्रम विषय बुझिदिनु पऱ्यो नि केदारजी, यो विषयमा।
कार्यपालिका बैठक कार्यपालिकामा के निर्णय हुनुभन्दा अगाडि सिग्नेचर गरिन्छ, त्यो निर्णय अर्को बैठकमा।
होइन केदारजी, तपाईँलाई म के भन्न चाहन्छु भने,
पहिला ऐन संशोधनको विषयमा बाँचिएको विवादित नगर स्वीकृति यो कार्यविधि र यो ऐनको विषयमा पहिलो प्रस्ताव राखियोस्, पहिलो प्रस्ताव राखियोस्।
केदारजी, तपाईँलाई म के भन्न चाहन्छु भने, तपाईँ हिजो कार्यपालिका बैठकमा तपाईँ मात्रमा बस्नु भएन, तपाईँ जति पनि एकपल्ट आउनुभयो नि, हिजो हामीले केदारजी एकछिन भन्नु त भन्नुहोस्,
मैले तपाईँहरूले यो अध्ययन हिजो म नबसेको होइन, सम्पूर्ण कार्यपालिका सदस्यहरू 5 मिनट मैले यो कुरा अध्ययन गर्ने समय मागियो, अध्ययन गर्ने समय पाइएन। हामीले राखेका कुराहरूको कुनै पनि
तपाईँको प्रस्ताव यहाँ आइसकेको छ।
गरी त आज 11 नगर सभाको दिनमा त्यसकारण सम्पूर्ण उपस्थित सम्मानित व्यक्तिहरूको सामने फेरि पनि प्रस्ताव राख्दछौँ। विवादित संशोधन ऐनलाई संशोधन गरियोस्, प्रस्ताव सूत्र राखिएको छ। त्यो त हामीले हिजो बनाएको कार्यविधि, तपाईँले बनाएको कार्यविधिको उप पनि यहाँ सवाल गर्नुहोस्। पहिलो प्रस्ताव विधान संविधान यो हाम्रो यो ऐनको विषयमा संशोधनको लागि पहिलो प्रस्ताव राखियोस् आजलाई। त्यसपछि फेरि प्रस्ताव
होइन होइन केदारजी, तपाईँको फरक रह्यो। नगरसभा प्रस्तावहरू हामीले कार्यपालिका पास गरेका छौँ, तपाईँहरूलाई पठाउँछौँ हामीले, अनि कार्यपालिका प्रस्तावै पठाएको छैन, यो प्रस्ताव अहिले आएको छ, यो प्रस्तावलाई मैले विरोधमा पारेका छौँ।
कार्यपालिकाले पास गरेको सम्पूर्ण कार्यपालिकाको आग्रह गर्न चाहन्छु, हिजो तपाईँहरूले कुन कुन कुरामा पास गर्नुभएको थियो ल उठेर भन्नुहोस् त, उठेर भन्नुहोस् तपाईँले के अध्ययन गरेर पास गर्नुभयो। आज सम्मानित 11 नगर सभामा जवाब चाहिन्छ, जनताले यसो सवाल खोज्नेछ, तपाईँले उत्तर दिनुपर्नेछ। म पनि कार्यपालिकाको सदस्यको हैसियतले मैले त केही पनि बुझेको छैन। मैले नबुझेको कारण मेरो अवधि मैले समय पाएन, समय नपाएपछि नबुझेको कुरामा मैले कसैको लागि साथीहरूलाई हस्ताक्षर गरिनँ र म बाहिर निस्केँ। अन्य 22 जना सदस्यहरूले के बुझ्नु भएको थियो हिजो बैठकको विषयमा, के एजेन्डामा तपाईँले पास गर्नुभयो, कुन कुन शीर्षकमा पास गर्नुभयो, तपाईँसँगै किताब आएको छ। ल त तपाईँलाई आधी आधी घन्टापछि यी सबै सब्जेक्टको विषयमा तपाईँले बुझ्न सक्नुहुन्छ। तसर्थ त्यो झ्यालबाट छिरिएको छ, ढोकाबाट छिर्योस्, त्यसले समय पाउनुपर्छ, समय पाइयोस्। त्योभन्दा पहिला ऐन राज्यको ऐनलाई संशोधन होस् भन्ने कुरा जोरदार माग गर्दछु। हस्, धन्यवाद।
मैले के भने हामी सबैलाई थाहा छ यो कुरो, सभाको एउटा नियम हुन्छ, हामी नियममा क्रमबद्ध रूपमा आएका छौँ। हिजो कार्यपालिकामा जे जे कुराहरू पास भएको हो त्यो पास चाहिँ नगरसभा पास गर्न लागेको हौँ हामीले। यहाँ सरले धेरै कुरा राख्नुभएको छ, त्यो विषयमा हामीले हिजो गरिसकेका छौँ। यो पदाधिकारी भ्रमणको विषयमा, यो कर्मचारीलाई छुट्याएको पैसाको विषयमा हामीले हिजो कार्यपालिकापट्टिबाट हामीले त्यसलाई विस्तारित गरिसकेका छौँ। यो विषयमा हामी छलफलको विषयमा आउनै पर्दैन यो विषयमा। त्यस कारणले गर्दाखेरि यो ऐनको विषयमा यो प्रस्ताव पेस नहुने भन्ने कुरै होइन। कुनै पनि नगरसभा सदस्यले यहाँ प्रस्ताव दिइसके पछाडि हामीले यसलाई प्रस्तावमा समावेश गर्नुपर्छ। सभाको नियम नमान्ने हो भने हामी सबै उठाउँ, सभाको नियम मान्ने हो भने हामी क्रमबद्ध रूपमा जाउँ न, यसै जाउँ भन्ने कुरा मात्रै तपाईँहरूको मैले पेस गर्न चाहेको र तपाईँको माझमा मैले यो नीति तथा कार्यक्रम प्रस्तुत गरेँ। यसमा पास गर्नुहोस् भन्दा पनि ताली पड्किएन, यसलाई फेल गर्नुहोस् भन्दा ताली पड्किएन। यसलाई मैले तटस्थ राखेर आज यस कार्यक्रममा आफ्नो आज यस 11 नगर सभामा बजेट तथा कार्यक्रम प्रस्तुत गरिदिनु भएको लागि राप्ती नगरपालिकाका उपप्रमुख देवेन्द्र लामाज्यूलाई म अनुरोध गर्न चाहन्छु।
अनि सुन्नु न, मैले भनेको कुरा के भयो? बाहिरको मान्छे त्यो नगरसभाको चाहिँ यो भएन नि त। त्यहाँबाट तपाईँले त्यहाँबाट बोल्नुहोस् न, तपाईँले बोल्नुहोस् न त्यहाँबाट। भनेर बाहिरको मान्छे बस्नु यत्रो नगरसभामा चाहिँ एउटा नगरको आफ्नो ऊ हुँदैन।
हेलो, यो नगरसभा भएको हुँदाखेरि नगरसभासँग सम्बन्धित कोही चाहिँ बाहिर मान्छे भित्र नगरसभाभित्र प्रवेश गर्नुभएको छ भने अनाधिकृत अब भन्नु पऱ्यो होइन, सबै यो नगरसभाभित्र पस्न मिल्दैन। त्यसकारण कोही अब यो नगरसभाको पनि प्रतिनिधित्व नहुने र यहाँ कर्मचारीहरू बाहेक कोही चाहिँ हुनुहुन्छ भने बाहिर बसिदिएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नगरपालिकाभित्र को को बस्ने, यो सभाभित्र बस्नको एउटा निश्चित विधि हुन्छ, मापदण्ड हुन्छ। कोही अनाधिकृत मान्छे योसँग असम्बन्धित कोही साथीहरू हुनुहुन्छ भने बाहिर बसेर सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
देखिया छ, देखिया छ, नगएदेखि ऐन बनाउनुहोस्। हजुर पनि देखियो।
धन्यवाद। प्रमुखज्यूको आदेशअनुसार राप्ती नगरपालिकाको आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्न चाहन्छु। अध्यक्ष महोदय, प्रमुख प्रशासनिक अधिकृतज्यू, नगरसभा सदस्यहरू, प्रमुख शाखा प्रमुखहरू, साथै कर्मचारी तथा पत्रकारज्यूहरू, मुलुकमा विभिन्न कालखण्डमा राष्ट्रिय स्वाधीनता लोकतन्त्रको निम्ति भएका जनसङ्घर्ष, जनआन्दोलन मार्फत जनताको बलिदानीपूर्ण सङ्घर्षको निम्ति स्वरूप सङ्घीय लोकतान्त्रिक लोकतन्त्र गणतन्त्र स्थापना भई सो अनुरूपको संविधान जारी भइसकेको छ। नेपालको संविधान जारी भएसँगै संरचनागत रूपमा स्थापित तीन तहको सरकारको सफल अभ्यास सहित पहिलो कार्यकाल सम्पन्न गरी स्थानीय तहमा जनप्रतिनिधिको दोस्रो कार्यकाल सुरु भएको छ र लगत्तै सङ्घ एवं प्रदेशको निर्वाचन हुने अवस्थामा छ। यो सँगै लोकतन्त्रको आधार स्तम्भको रूपमा रहेको आवधिक निर्वाचनको सफलताको दीर्घकालीन विकास, संस्थागत लोकतन्त्रलाई सफलीभूत बनाउने आम जनताको सदियौँदेखिको प्रयत्न सफल हुँदै गएको देखिन्छ। यस पवित्र कर्ममा दियो ज्यान दिई राजनैतिक परिवर्तनको निम्ति विभिन्न चरणका सङ्घर्षहरूमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। राजनीतिक सामाजिक परिवर्तनमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण अग्रजहरूप्रति आदर प्रकट गर्न चाहन्छु। यस राप्ती नगरपालिकाको निर्वाचनमा अमूल्य मत दिई हामीलाई विजय गराउनुहुने सम्पूर्ण मतदाताहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै सम्पूर्ण सरोकारवाला निकाय तथा व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। समग्र विश्व कोरोना महामारीको आतङ्क चाप प्रस्ताव भर्खर मात्र राहत महसुस गरिएको र फेरि चर्किरहेको रुस र युक्रेन युद्धका कारण अशान्ति र मूल्यवृद्धिको त्रास बढिरहेकोले हामीले सञ्चालन गर्ने हरेक योजना तथा कार्यक्रमको लागत बढ्न जान्छ। यस चुनौतीपूर्ण अवस्थामा नगरसभाबाट पारित गरिने नीति तथा कार्यक्रम र बजेट तथा कार्यक्रमको सिङ्गो नगरको भाग्य र भविष्य निर्धारण गर्दछ। आवा 2079-80 को बजेट प्रस्तुत गरिरहँदा समग्र राप्ती नगरपालिकाको उज्जवल रूपरेखा र भविष्य निर्धारणका लागि आफ्नो उपलब्ध स्रोत साधनको अधिकतम प्रयोग गर्दै नगरवासीहरूको पीडामा मलम लगाउने, जीविकोपार्जनमा टेवा पुर्याउने, जीवन रक्षा गर्ने र समग्र नगरको विकासमा प्रक्रियामाथि उठाउन नीति तथा कार्यक्रमको निर्देशित गरेका पक्षहरूलाई कार्यान्वयनले विशेष योगदान पुर्याउनेछ भन्ने विश्वास लिएको छु। साथै एकैसाथ धेरै कार्यहरूलाई जिम्मेवारी वहन, स्रोत साधनको सीमितता, सेवा प्रवाहका लागि सृजित स्वास्थ्य चुनौती, भौतिक पूर्वाधार र बढ्दो जनअपेक्षाका बीच सामान्य कार्य कायम गर्नका लागि हामी सबै जनप्रतिनिधिहरू एवं सेवा प्रवाहमा खटिरहनुहुने कर्मचारीहरूसँग असल र मेलमिलापयुक्त नमुना परिवारको रूपमा कार्य गर्दै कार्यहरूलाई समुचित बाँडफाँड र व्यवस्थापन गरी जटिल परिस्थितिबाट नगरलाई उत्थान गर्दै नगरको जीवन रक्षा र विकासको अनुभूति दिलाउन दिगो विकासका लक्ष्य पछ्याउँदै अगाडि बढिरहेका पूर्ण रूपमा बढ्नेमा पूर्ण रूपमा विश्वास रहेका छौँ। यही र यिनै अभिलाषाका साथ आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्य नगरसभा सदस्य बीच प्रस्तुत गर्नु पूर्व हाम्रो संक्षिप्त अवस्था पेश गर्दैछौँ। राप्ती नगरपालिकाको संक्षिप्त परिचय। चितवनको सबैभन्दा पूर्वी क्षेत्रमा पर्ने साबिक पिप्ले, भण्डारा, वीरेन्द्रनगर, कोराक र लोथर गाउँ विकास समितिहरू समायोजन भई बनेको यस राप्ती नगरपालिका पहाडी र समथर भूभाग समेतको भौगोलिकता विविधता भएको नगरपालिका हो। यो नगरपालिकामा पूर्वमा मकवानपुर जिल्लाको मनहरी र राक्सिराङ गाउँपालिका, पश्चिममा चितवन जिल्लाकै खैरनी कालिका नगरपालिका, उत्तरमा महाभारत श्रृङ्खला हुँदै धादिङ जिल्लाको बेनीघाट रोरान गाउँपालिकासँग जोडिएको यो नगरपालिकाको दक्षिण भूभागमा भने चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको छ। जम्मा 212.04 वर्ग किमी क्षेत्रफल भएको यस नगरपालिकामा 12,055 घरधुरी बसोबास रहेको छ। यस नगरपालिकाको जनसङ्ख्या महिला 31,278 र पुरुष 33,542 गरी जम्मा 64,580 रहेको छ। यस नगरपालिकाको पहाडी भूभाग लोथर कोराकमा 52% जनसङ्ख्या गरिबीको रेखामुनि रहेका छन् भने समथर भूभाग पिप्ले भण्डारा वीरेन्द्रनगरमा 7.1% गरी सरदर 29.5% जनसङ्ख्या गरिबीको रेखामुनि रहेका छन्। आर्थिक वर्ष 2079-80 को बजेट तर्जुमा गर्दा लिएका आधारहरू। नेपालको संविधानले निर्देशित गरेको स्थानीय तहको काम कर्तव्य र अधिकार, काम कर्तव्य तथा अधिकार सम्बन्धी विषय र प्राथमिकताहरू। नेपालको संविधानको अनुसूची 8, 9 मा स्थानीय तहको लागि तोकेको राजस्व परिचालन सम्बन्धी खाका, खर्चको जिम्मेवारी विषय तथा स्थानीय तहको ऋण संरचनाको स्वरूप। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले निर्देशित गरेका विषयहरू। स्थानीय तहको निर्वाचनको क्रममा जनतासँग मत माग्दा व्यक्त गरेका प्रतिबद्धता तथा समय समयमा जनतासँग गरेका बाचाहरू। आवधिक योजनाको निर्देशित गरेका उद्देश्यहरू साथै दिगो विकासको रणनीति अवलोकन गरेर तथ्य सूचाङ्कित एवं प्राथमिकताहरू नेपाल सरकार त्यस्तै अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट समय समयमा प्राप्त मार्गदर्शक बजेट सिलिङ एवं निर्देशनहरू। राप्ती नगरपालिकाले तयार गरेको एकीकृत नगर विकास तथा ऐन कानुन 15औं योजनाले निर्देशित गरेका प्रमुख एवं क्षेत्रगत नीति तथा कार्यक्रमहरू, अदालतद्वारा प्रतिपादित नजिर सिद्धान्त तथा नीतिहरू, मध्यमकालीन खर्च संरचनाको अवधारणा, नेपाल सरकारले अन्तर्राष्ट्रिय एवं छिमेकी सरकारसँग गरेको सन्धि सम्झौता तथा प्रोटोकलहरू, संयुक्त राष्ट्रसङ्घको वडापत्र तथा समय समय अनुमोदन भएको घोषणा पत्रहरू, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन का घोषणापत्र तथा विभिन्न समितिहरूले पास गरेका विषयहरू, सङ्घीय सरकार र प्रदेश सरकारको स्थानीय तह गठन आदेश 2074 तथा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका समय समयमा प्राप्त पत्र पत्रिका परिपत्रहरू, नेपाल सरकारका विभिन्न निर्णय र आदेश, स्थानीय तहको बजेट तथा कार्यक्रम तर्जुमा दिग्दर्शन 2074-75, सङ्घीय सरकार र प्रदेश सरकार अर्थ मन्त्रालयबाट प्राप्त बजेट तथा कार्यक्रम दिग्दर्शन, विभिन्न कार्यकाल कार्यालय, सङ्घ संस्था, राजनीतिक दलहरूबाट प्राप्त सुझावहरू। आर्थिक वर्ष 2079-80 को बजेटका मुख्य उद्देश्यहरू: समाजको आधार निर्माण गर्ने, सम्पूर्ण सेवामा आम नागरिकको पहुँच कायम गर्ने, समतामूलक समुन्नत नगरको स्थापना गर्ने, दिगो विकासका लक्ष्य अनुरूपको भौतिक पूर्वाधारको विकास गर्ने, स्थानीय साधन स्रोतमा सबैको पहुँच कायम गरी न्यायोचित वितरण गर्ने, सामाजिक न्यायसहितको आर्थिक विकास कायम गर्ने, स्थानीय उत्पादनलाई प्रवर्धन गर्दै आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्ने। बजेटका प्राथमिकताहरू: जनताको जीव, धन तथा स्वास्थ्य सुरक्षाको विषय, कृषि र कृषकको प्रवर्धन मार्फत नगरको हरित अर्थतन्त्र निर्माणको विषय, नागरिकको आधारभूत र नैसर्गिक अधिकारको रक्षाको विषय, वातावरण र जलवायु परिवर्तन मैत्री भौतिक पूर्वाधारको निर्माण, रोजगारी सिर्जना र आयमा वृद्धि, गाउँ गाउँमा सडक सञ्चालनको निर्माण, स्तरीकरण, गुणस्तरीय तथा सिपमूलक शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ क्षेत्रको विकास, लक्षित वर्गको सशक्तिकरण, सुशासन, पारदर्शी र सेवा प्रवाहमा गुणात्मक सुधार। चालु आर्थिक वर्ष 2078-79 को समीक्षा। चालु आभा 2078-79 यस राप्ती नगरपालिकाबाट सम्पन्न कार्यक्रम तथा कार्यक्रमहरूको समन्वयन समीक्षा निम्न अनुसार रहेको छ। नगरबाट पर्यटन योजनाहरू, पर्यटन विकासका क्षेत्र पानीझरा ढाब पिपुल्स पार्क, नागपोखरी शिखर इको टुरिज्म पार्क, राप्ती एकता मध्यवर्ती सामुदायिक वन क्षेत्रमा ताल, कोट, सेती स्मृति पार्क, भ्यू टावर, बागमती सामुदायिक वन, सांस्कृतिक सङ्ग्रहालय, शान्ति पिस पार्क, रातोमाटे फन पार्क, वडा नम्बर 4 मा eco tourism park, Khagendra Malli पोस्टद्वार नगर सिटी हल निर्माण, पहाडी क्षेत्रमा कामिङचुली नोक गुफा पर्यटकीय स्थल निर्माण लगायतका योजनाहरूका कतिपय कामहरू निर्माणाधीन अवस्थामा रहेका छन्। शिक्षा क्षेत्रमा शिक्षालाई समय सापेक्ष गुणस्तरीय बनाउनको लागि विभिन्न प्रयासहरू गरिएका छन्। पहाडी क्षेत्रका 3वटा स्थानमा आवासीय विद्यालय बनाउन कान्देश्वरी आधारभूत विद्यालय कान्दामा लक्ष्मी प्रतिष्ठान संस्था, गणेश मावि एउरालटारमा शान्तिक्रिया नेपाल र थाकलटार माविमा परिवर्तन नेपाल संस्थासँग समन्वयन गरी आवासीय विद्यालयको रूपमा अगाडि बढाइरहेका छौँ। कैयौँ सडकहरू नालासहितको कालोपत्रे ढलान सम्पन्न गरेका छौँ। शाखामा सम्पन्न कार्यक्रमहरूको समीक्षा। राप्ती नगरपालिकाको प्रशासनिक भवन निर्माणको काम अन्तिम निर्माण सम्पन्न भई सेवा प्रवाह भइरहेको छ र केही वडाहरूमा वडा कार्यालय निर्माणको काम सञ्चालनरत रहेको छ। आफ्नै नगरसभा हल तयार भई हाल सोही हलमा नगरसभा सञ्चालन रहेको छ। स्वास्थ्य शाखा र आधारभूत स्वास्थ्य चौकीको निर्माण सम्पन्न गरिएको छ। आयुर्वेद औषधालयको भवन निर्माण द्रुत गतिमा चलिरहेको छ। भौतिक पूर्वाधार अन्तर्गत हालसम्म सडक विस्तार र स्तरोन्नति कार्यक्रममा कालोपत्रे ढलान 23.39 किलोमिटर, 153.1921 किलोमिटर, नयाँ सडक विस्तार 100 कङ्क्रिट वाल निर्माण छ। अन्य निर्माण काममा निर्माणका चरणहरू क्रमगत रूपमा सञ्चालनमा रहेको छन्। युवा जनशक्तिलाई नगरपालिकामा नै पशुपालन गरी रोजगारी सिर्जना गर्न ब्याडे बोका वितरण, बाख्रा वितरण, खोर निर्माण, बङ्गुर वितरण, गाई भैँसी बाख्राको गोठ सुधार कार्यक्रम अनि अनुदान वितरण तथा आयोजनका कार्यक्रमहरू सञ्चालन। सहकारी मार्फत मिल्क एनालाइजर मेसिन, दुध ढुवानी गर्ने सवारी साधन, घाँस काट्ने मेसिन, हेलो, त्यसै गरी घाँस काट्ने मेसिन, फाल्ने ठेला खरिदमा अनुदान वितरण गरिएको छ। आधारभूत पशु स्वास्थ्य सेवा अन्तर्गत पशुको उपचार गरेको, पशुको रोग निदान गरी निःशुल्क खोप लगाइएको, गाई भैँसी र बाख्राहरूमा कृत्रिम गर्भधारण सेवा उपलब्ध गराइएको छ। कृषि सहकारीहरूको भवन निर्माणमा अनुदान उपलब्ध गराई कृषि उपजको भण्डारण र व्यवस्थापनमा प्रत्यक्ष सहयोग पुर्याइएको छ। कृषिका पकेट क्षेत्रका लागि कृषकलाई अनुदान उपलब्ध गराई प्रत्यक्ष रूपमा कृषिको विकासमा जोड दिएका छौँ। विभिन्न प्रकारका कृषि औजार, उपकरण र सामग्री कृषकहरूको हातमा पुर्याइएको र जसले परम्परागत जीविकोमुखी कृषि प्रणालीमा सुधार गरी कृषिमा व्यवसायीकरण एवं आधुनिकीकरणतर्फ जान मद्दत मिल्नेछ भन्ने विश्वास लिएको छ। भण्डारा अस्पताल स्थापना तथा सञ्चालन भइरहेको र भवन निर्माणका काम द्रुत गतिमा चलिरहेको छ। स्वास्थ्य चौकी तथा आधारभूत स्वास्थ्य केन्द्रहरूबाट 12 महिना सेवा प्रवाह, औषधि आपूर्ति, विद्यालय स्तरमा स्वास्थ्य प्रवर्धन गर्दै सेनिटरी प्याड वितरण गर्न सफल भएका छौँ। महिला स्वास्थ्य स्वयंसेवकहरूको हौसला वृद्धिको लागि केही रकम थप गर्ने व्यवस्था मिलाइएको छ। चेपाङ समुदायलाई लक्षित गरी परिवार नियोजन कार्यक्रम प्रभावकारी रूपमा सम्पन्न गरिएको छ। 20 वर्ष पुरा गरी अविवाहित रही अध्ययनरत चेपाङ छात्रालाई नगद प्रोत्साहन गर्दै गरिएको छ। आयुर्वेदतर्फ वर्षभरि नै औषधिको आपूर्ति व्यवस्था गरिएको छ। सूचना प्राविधिक आत्मसात गर्दै आर्थिक प्रशासन योजना, राजस्व पञ्जीकरण पूर्णतः डिजिटलाइज र अनलाइन आधारित गरिएको छ। सम्पूर्ण कारोबारलाई ब्याङ्किङ प्रणालीमा आबद्ध गरी वित्तीय अनुशासन कायम गरिएको छ। विभिन्न समयमा आएको बाढीको कारण विपदको सिर्जना हुँदा खोज, राहत र उद्धारका कार्यहरूमा सरोकारवाला निकायको सहयोगमा पीडितलाई आवश्यक सहयोग कार्य गर्न सफल भयौँ र बाढीबाट क्षति भएको घर बाटो कुलोहरूको मर्मत गरी सञ्चालन गर्न सहयोग गरिएको छ। गरिबसँग विशेश्वर कार्यक्रमबाट वडा नम्बर 1, 2, 3 मा विपन्न परिवारका लागि अचार बनाउने तालिम, बाख्रा साटासाट कार्यक्रम एवं धारा र शौचालय निर्माण र टनेल निर्माणमा सहयोग पुर्याएको छ। सभाध्यक्ष महोदय, अब म आर्थिक वर्ष 2079-80 को बजेट तथा कार्यक्रमको क्षेत्रगत तथा विनियोजन प्रस्ताव प्रस्तुत गर्न गइरहेको छु। सम्पूर्ण नगरवासीहरूको स्वास्थ्य स्थिति सुधारको लागि नगरवासीहरूको स्वास्थ्य बिमाको लागि आवश्यक बजेट व्यवस्थापन गरेको छु। विपन्न नागरिकको आवास निर्माणका लागि नगरका तर्फबाट 50 लाख विनियोजन गरेको छु। सङ्घ र प्रदेश सरकारबाट समन्वय समेतको समन्वयमा नगरवासीहरूको एउटै आवास निर्माणको आफ्नै आवास निर्माणको अधिकारलाई प्रत्याभूति गर्न आवश्यक प्रबन्ध मिलाएको छु। माध्यमिक शिक्षालाई पूर्णतया निःशुल्क गराउन हाललाई 1 देखि 10 कक्षासम्म कुनै पनि प्रकारको शुल्क नलिने र त्यसका लागि आवश्यक पर्ने आर्थिक दायित्व नगरले वहन गर्ने गरी बजेट व्यवस्थापनको प्रबन्धन मिलाएको छु। भौतिक पूर्वाधार निर्माण विस्तार गरी नागरिकको विकाससँग जोडिने आकाङ्क्षा सम्बोधनका लागि सङ्घ र प्रदेश सरकारको समन्वयमा सडक निर्माणलाई आवश्यक प्रबन्धन मिलाउनेछु। भूमिहीनहरूलाई जग्गाको मालिक बनाउन राष्ट्रिय भूमि आयोगको समन्वयमा लगत तयार गरी जग्गा धनी प्रमाण पूर्जा वितरणका लागि भूमि व्यवस्थापन शीर्षकमा रु 25 लाख बजेट विनियोजन गरेको छु। राष्ट्रका लागि युवा र युवाको लागि खेलकुद भन्ने मूल नाराका साथ खेलकुद कार्यक्रमलाई प्रबन्धन गर्न रु 40 लाख बजेट विनियोजन गरेको छु। नगरपालिकाको प्रशासनिक भवन निर्माणको काम अन्तिम चरणमा रहेको र यसको कम्पाउन्ड वाल र अन्य व्यवस्थापिका पूर्वाधार निर्माणका लागि सङ्घ सरकारसँगको समन्वयमा कार्य अघि बढाउन आवश्यक प्रबन्ध मिलाएको छु। उत्तर दक्षिण बग्ने च्यात्रा खोला, ढुङ्ग्रे, पम्फा खोलाहरूलाई नदी करिडोरको रूपमा विकास गर्न तटबन्धनका लागि समपूरक कोषबाट कोषमा जम्मा गर्नुपर्ने रकमको प्रावधान गरेको छु। कृषक र कृषिलाई उत्थान गरी उत्पादनमा आत्मनिर्भर तुल्याउन अनुदानमा बिउ, कृषि सामग्री र मेसिनरी उपकरणहरूका लागि बजेटको व्यवस्थापन गरेको छु। आम नागरिकहरूको आधारभूत आवश्यकता खानेपानीको व्यवस्थापनका लागि आवश्यक प्रबन्धन मिलाएको छु। वडा कार्यालयहरू मार्फत सम्पादन हुने खानेपानी आयोजनाको अतिरिक्त आवश्यकता खानेपानी व्यवस्थापनका लागि 20 लाखको बजेट व्यवस्था गरेको छु। पर्यटन प्रबन्धन गरी राप्ती नगरपालिकालाई पर्यटकीय पूर्वाधारमा क्रियाशील बनाउन रु 10 लाख बजेट विनियोजन गरेको छु। उत्तर दक्षिण बग्ने खहरे खोलाको वर्षायाममा धेरै दुःख दिने गरेकोले खहरे खोलाहरूको व्यवस्थापन गरी हानि नोक्सानी न्यूनीकरणका लागि रु 25 लाख बजेट विनियोजन गरेको छु। राप्ती नगरपालिकाको फोहोर मैला व्यवस्थापनलाई व्यवस्थित तुल्याउन फोहोर मैला व्यवस्थापन र सरसफाइका लागि 25 लाख बजेट विनियोजन गरेको छु। लक्षित वर्ग विशेष कार्यक्रम सञ्चालनका लागि महिला लक्षित कार्यक्रमका लागि 10 लाख, ज्येष्ठ नागरिकका लागि 8 लाख, अपाङ्ग लक्षित कार्यक्रमको लागि 8 लाख बजेट विनियोजन गरेको छु। विपद जोखिम न्यूनीकरण एवं विपद प्रस्तावको व्यवस्थापनको लागि राप्ती नगरपालिकाको विपद व्यवस्थापन कोषमा रहने गरी 70 लाख र वडा स्तरमा समेत विपद व्यवस्थापनमा आवश्यक बजेट व्यवस्था गरेको छु। संस्कृत प्रवर्धन भाषासहित एवं मौलिक पर्व जात्रा आदिको व्यवस्थापनका लागि संस्कृत प्रवर्धन शीर्षकमा रु 25 लाख बजेट विनियोजन गरेको छु। दलित उत्थान कार्यक्रमका लागि रु 15 लाख साथै जनजाति उत्थानका लागि रु 15 लाख बजेट विनियोजन गरेको छु। नेपाल सरकार बागमती प्रदेश सरकारले 15% तलब वृद्धि गरेकोमा सोही बजेट बमोजिम यस नगरपालिकामा कार्यरत सम्पूर्ण कर्मचारीहरू 15% तलब वृद्धिका लागि आवश्यक। सहरी विकासको निम्ति सहर सरकारी निजी तथा सार्वजनिक निजी साझेदारीको आधारमा लगानी व्यवस्था गर्न पहल गरेको छु। पहाडमा सोलर बत्ती जडान सहयोग र राजमार्गमा सोलर सडक बत्तीहरूको योजना राखेको छु। लघु जलविद्युत योजना आयोजनाको सम्भावना भएका स्थानहरूमा त्यसको निम्ति पहल गरिने नीति लिएको छु। नगरका समतल तथा पहाडी भूभागमा विद्युत असुविधामा परेका स्थानहरूमा विकासको निम्ति विद्युत प्राधिकरणसँग समन्वय गरी उज्यालो नगर निर्माणका लागि आवश्यक प्रबन्धन गरिनेछ। मानव संसाधन विकास र क्षमता अभिवृद्धि मार्फत नगरको सेवा प्रवाह चुस्त दुरुस्त बनाउन जनप्रतिनिधि एवं कर्मचारीहरूको क्षमता अभिवृद्धि एवं पुनर्जागृत कार्यक्रम पुनर्त जागीकरणका लागि आवश्यकता प्रबन्धन मिलाएको छु। आवधिक योजना, नगर गुरु योजना, मध्यमकालीन खर्च संरक्षण सञ्चालनले निर्देशित गरेका लक्ष्य र उद्देश्य प्राप्तिका लागि आवश्यक प्रबन्धन मिलाएको छु। दूतमा 50% अनुदानको कार्यक्रम निरन्तरताका लागि आवश्यक बजेट विनियोजन गरेको छु। नेपाल सरकारबाट कक्षा 1 देखि 6 सम्म दिवा खाजाको लागि बजेट विनियोजन गरेकोमा राप्ती नगरपालिकाका पहाडी वाडामा कक्षा छाड्ने दर न्यूनीकरण गर्न नगरको तर्फबाट 7 देखि 10 सम्म नै दिवा खाजाको लागि बजेटको प्रबन्धन गरेको छु। दिगो विकासका लक्ष्य नम्बर 2 ले निर्धारण गरेको शून्य भोकमारीको उद्देश्य प्रतिका लागि राप्ती नगरपालिकाभित्र विभिन्न अशक्त विभिन्न विपन्नताका कारण हातमुख जोड्न धौधौ हुने परिवारका लागि आधारभूत खाद्यान्न व्यवस्थापनका लागि आवश्यक बजेट व्यवस्थापन गरेको छु। सेवा प्रवाह चुस्त दुरुस्त बनाउनका लागि विद्युतीय शासनलाई आत्मसात गर्दै राजस्वलाई घरबाटै विद्युतीय माध्यम मार्फत भुक्तानीको व्यवस्थापनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। कुनै वाडामा अत्याधिक कार्यचाप भएकोले हालको सङ्गठन संरचनामा जनशक्ति कमी रहेकोले जनशक्तिको व्यवस्थापन सर्वेक्षण।